ल साथीहरू नमस्कार, सबैजना साथीहरूलाई नमस्कार। अब आज हामी सदा चाहिँ फेरि तपाईहरुसँग चाणक्य एकाडेमी आएको छ र यहाँहरूलाई स्वागत छ। यहाँहरूको उपस्थिति चाणक्य एकाडेमीको लागि अत्यन्तै महत्त्वपूर्ण छ। साथीहरू अब हामी यो चाहिँ आजै जोडिनु भएका साथीहरू हुनुहुन्छ या आउँदै हुनुहुन्छ भनेदेखि यो चाहिँ चाणक्य एकाडेमी है, चाणक्य एकाडेमी यो चाहिँ काठमाडौँको पुतली सडकमा छ है। चाणक्य एकाडेमी यो अहिले हामी प्रहरी जवान, सैन्य, सशस्त्र प्रहरी जवान पदको तयारीको लागि अनलाइन कक्षा क्लासहरू भइराखेको छ र हामीले यहाँनिर अब सदा चाहिँ हामी लगभग 3-4 हप्तादेखि साथीहरूसँग यो सेयर गर्ने कामहरू गरिराखेका छौँ। त्यसो भएकोले अब हामी यो आज अब हामीले हिजोदेखि जुमलाई पनि उ गरिराखेका छौँ। अनलाइनमा पे उसमा पढ्ने साथीहरूको लागि जुमका क्लासहरू हाम्रा जुमका विद्यार्थीहरू आइरहनु भएको छ र आज हामीले चाणक्य एकाडेमीले आज अब खुला जुम राखेको थियो र अब त्यसमा चाहिँ भोलि पर्सिदेखि फी तिर्ने साथीहरूको हकमा मात्र हुन्छ र यो चाहिँ 3 बजे पछिको यो आज यो कार्यक्रम चाहिँ तपाईँहरूलाई अब अर्को ऊ नभएसम्म हामी कन्टिन्यू गर्छौँ। र यसको चाहिँ विशेष गरी यसको यो चाहिँ यो भनेको चाहिँ तपाईँको हामीले यो लगभग लगभग सामान्य ज्ञानमा सबैभन्दा सशस्त्रको पनि नेपाल प्रहरीको पनि सबैभन्दा बढी अङ्क भार छ र त्यो हिसाबले र यो सशस्त्र प्रहरीको लागि मात्रै नभएर यो नेपाल प्रहरी सैन्यको त छँदैछ, त्यो बाहेक अरू जवानभन्दा माथिका अरू अरू विद्याको लागि पनि यो सामान्य ज्ञान चाहिँ उत्तिकै महत्त्वपूर्ण रहेको छ। यसबाट प्रहरीको मात्रै नभइकन अरू विद्याहरूमा पनि काम लाग्छ। केही टिपिकल केही प्रहरीका बाहेक अरू चाहिँ हामी अरू चाहिँ सबैलाई काम लाग्ने छ। त्यसो भएकोले अब तपाईँहरू पनि अरू साथीहरू पनि हुनुहुन्छ भनेदेखि यसमा तपाईँहरू जोइन हुनुहोला है। र यहाँ दुईवटा अब यो फेसबुक लाइभबाट र जुमबाट दुइटैबाट क्लासहरू चाहिँ सञ्चालन भइरहेको छ। फेसबुक लाइभ चाहिँ तपाईँहरूलाई तपाईँहरूको थप जानकारीको लागि थप उसको लागि गरिराखेका छौँ। कति छ लाइभमा? लाइभमा कति छ?
15जना।
115। ल अब म चाहिँ यादव राजु प्रेती है, तपाईँहरूको अब 2-3 हप्तादेखिको चिर परिचित अनुहार यादव राजु प्रेती र अर्को हाम्रो रेशम पराजुली सर पनि हुनुहुन्छ है। हामी सबै यो यही प्लेटफर्ममा यसमा काम गरिराखेका छौँ र आफ्नो समय अनुसार हामी त्यसरी कोही जुममा जानुहुन्छ, कोही फेसबुक लाइभमा जानुहुन्छ। त्यस्तै यसरी यो पत्रहरूलाई यो मेटेरियलहरू तयार गर्ने क्रममा हाम्रो अर्को सानो बाबु बराल सर पनि हुनुहुन्छ, यता अनिस्मा म्याम, जेसिका म्यामहरू पनि यो विषयमा हामीसँग सहकारी हुनुहुन्छ। र तपाईँहरूले हाम्रो फेसबुक पेज चाणक्यको फेसबुक पेज लाइक गरेर पनि तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ। हाम्रो आफ्नै पेज रहेको छ, त्यो पेजलाई फलो गर्नुहोला है त। ल अब हामी अगाडि बढ्छौँ। आजको चाहिँ हाम्रो सुदूरपश्चिम हामीले कोशी प्रदेशको गएको छौँ होइन साथी हो। अगाडि हामीले यो त त्यही भएर मैले भनेको यो तपाईँहरूको यो नेपाल प्रहरीको मात्रै नभएर यो चाहिँ तपाईँको अन्य विद्याहरूलाई समेत काम लाग्छ। के अरे यो सैन्य जवानहरूको मात्रै नभएर अन्य उसलाई पनि काम लाग्ने भएकोले त्यसलाई चाहिँ तपाईँहरूले साथीहरू एकछिन है यहाँ।
त्यसो भएकोले अरू जस्तो खरदार तपाईँले निजामतीतर्फ या तपाईँले शिक्षकतर्फ अरू अरू जुन उसमा यो जिके सम्बन्धी छ ती सबैलाई काम लाग्छ। र हामीले अघिल्लो हामीले यो अहिलेको सिरिजमा हामी 2-3 हप्ता 3-4 हप्तादेखि यो सिरिज चलाइराखेका छौँ। र यो सिरिजमा तपाईँको हामीले कोशी प्रदेश विशेष गऱ्यौँ, मधेस प्रदेश विशेष गऱ्यौँ, तपाईँको गण्डकी प्रदेश विशेष गऱ्यौँ, बागमती प्रदेश विशेष गऱ्यौँ। त्यसरी हामी प्रदेश विशेष पनि गएका छौँ, भूगोल विशेष पनि गइराखेका छौँ र तपाईँको निकुञ्ज उसको विशेषमा पनि हामी गइराखेका छौँ होइन। त्यसरी हामीले गइराखेका छौँ। र त्यसै सन्दर्भमा आज चाहिँ हामी तपाईँको यो आज चाहिँ हामी यो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश विशेषको हिसाबले सामान्य ज्ञानको उसमा हामी तपाईँहरूसँग अब लगभग 1-1.5 घन्टा तपाईँ हामी बिच अत्यन्तै सहजीकरण गर्दै छलफल गर्दै अगाडि बढ्छौँ है। र यसले तपाईँहरूलाई कमेन्टहरू गर्नुहोस्, यसले तपाईँहरूको एउटा आत्मविश्वासको जागृति पनि हुन्छ होइन। यति यति भएपछि म यस्तो हुन्छु भन्ने कमेन्टले पनि आफूलाई सेल्फ इभ्यालुएसन गर्ने हुन्छ होइन। त्यो हिसाबले पनि तपाईँहरूले कमेन्टलाई उ गर्नुहोला। र अरू तपाईँहरूको थप केही जिज्ञासा छ भनेदेखि तपाईँहरूले यसैमा पनि कमेन्ट गर्न सक्नुहुन्छ पढाइको उसको बारेमा। र विशेष गरी हामीले यो फोकस गरेको अहिलेको चाहिँ नेपाल प्रहरीको, सशस्त्र प्रहरीको जवान र सैन्यलाई, र यसको ऊ चाहिँ यसको बाछिटा चाहिँ अरू सबैलाई पर्छ, अरू सबै विद्याहरूलाई पनि काम लाग्छ, अरूले पनि हेर्न सक्नुहुन्छ। र साथीहरूलाई तपाईँहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, सैन्यको तयारीको क्रममा हुनुहुन्छ भने हामीले जुमबाट पनि अनलाइनहरू चलाइराखेका छौँ होइन। त्यसो भएकोले त्यो जुमको अनलाइनमा पनि तपाईँहरू जोडिनु होला। अब न्यूनतम फिस राखेका छौँ हामीले, जम्मा 2500मा अहिले क्लासहरू सुरु गरिराखेका छौँ। अझ सशस्त्रको त हामीले 1500मै गरिराखेका छौँ होइन। अरू भौतिकमा यहाँ अब सशस्त्रको अहिले नेपाल प्रहरीको 7000 र सशस्त्रको 4500 गरेर अगाडि गइराखेका छौँ। 25 दिनको कमान्डो पनि हामीले सुरु गरेका छौँ सशस्त्रको, यहीँ आएर भौतिक पढ्नेहरूको हकमा या अनलाइनको हकमा है। अब त हामीसँग समय छैन, अब साथीहरूले उ गर्नु होला। सुरेश बोराजी पनि आइसक्नु भएको छ, हजुर सर भन्नुभएको छ। बिन्दु छेत्रीजी, गौरी शङ्करजी पनि ओके सर भन्नुभएको छ है। ल अरू साथीहरूको पनि केही छ भनेदेखि मिलन बास्तोलाजी पनि आउनु भएको छ, ओके सर भन्नुभएको छ। मिलनजी अस्ति अस्ति देखिनु भएको थियो, फेरि हराउनु भएको थियो। ल साथीहरू, अब म तपाईँहरूलाई प्रश्न पस्किँदै जान्छु होइन, हामी सबै बसेर छलफल गर्दै अगाडि बढौँ है त। तर अलिक फास्ट गर्नु होला, किनभनेदेखि हामीसँग फेरि अरू क्लासहरू पनि छ। हामी अहिले योभन्दा अगाडि 2 घन्टा जुम क्लासमा थियौँ होइन, हाम्रो अरू सरहरू हुनुहुन्थ्यो। र अहिले अब हामी चाहिँ यो फेसबुक लाइभमा हो। जुम क्लासको चाहिँ आज हामीले ओपन भर्सनमा थियौँ र त्यो चाहिँ पेइङ क्लास हो, त्यहाँनिर चाहिँ हामीले पैसा तिरेर गर्ने हो। 1 बजीदेखि 3 बजीसम्म गरेका थियौँ र 3 बजेबाट मैले सुरु गरिराखेको छु। ल अब म यहाँ राख्छु, सुदूरपश्चिम प्रदेशको राजधानी कहाँ रहेको छ है? सुदूरपश्चिम प्रदेशको राजधानी कहाँ रहेको छ? ल साथीहरू भन्नुहोस् त। अब आफ्नो भेगीय हिसाबले पढ्ने हो साथीहरू। अस्मिता चौधरी पनि सर भन्नुभएको छ। ल अस्मिता चौधरीलाई पनि स्वागत छ है। ल सुदूरपश्चिम प्रदेशको राजधानी सुरेश बोराजीले नै हुन्छ सर भन्नुभएको छ। एककोशी जेनिसाजी पनि आइसक्नु भएको छ। बोरा सर नेपाल पुलिसको अनलाइन क्लास कतिमा हुन्छ भन्नुभएको छ। नेपाल पुलिसको अनलाइन क्लास चाहिँ अहिले हामीले खासमा चाहिँ 3500 हो, 2500सम्म हामी गर्न सक्छौँ। तपाईँहरू जोइन भइहाल्नु होला होइन। अहिले दिउँसो पनि 1 बजेदेखि 3 बजीसम्म यही क्लासहरू चलिराखेको थियो। विदेश मण्डलजी है, अब विदेश मण्डलजीले स्वदेशमा गर्नु पर्यो। म अनलाइन क्लास नै चाहन्छु सर, म केमा जोइन कन्ट्याक्ट गर्ने भने केमा जोइन? ल मैले पहिला बिन्दुजीको उसलाई दिइहालेँ होइन। अस्ति माथि एडिट गर्ने आएन अन्त एडिट गर्ने। ल म यहाँ अब बिन्दुजी र बिन्दुजी तपाईँले एउटा नम्बर टिप्नुहोस् त, नभए भनेदेखि यहाँनिर छ नम्बर, यो नम्बर 416 80 60 98 427 93 753 है, 480 60 98 427 93 700 के अरे 93 753 है, 93 753 मा कल गर्नु होला। त्यहाँनिर तपाईँलाई म्यामहरूले जोडिदिने काम गर्नुहुन्छ। 93 753 मा अघि मैले देखाएको नम्बरमा यसमा कल गर्नुहोस् ल, नभए स्क्रिनसट एकछिन लिनु होला, त्यहाँ म्यामहरू हुनुहुन्छ, कल गर्नु होला। गोदावरी भन्नुहुन्छ बिन्दु छेत्रीजीले, सर नेपाल पुलिसको अनलाइन क्लास कतिमा हुन्छ भन्नुभएको छ। ल विदेश मण्डलजी अहिले हामीले 3500 हो, त्यहाँ म्यामहरूलाई गर्नुहोस्, तपाईँहरूलाई हेभी डिस्काउन्ट त्यहाँनिर म्यामले गर्नुहुन्छ है, त्यो नम्बरमा कल गर्नु होला। बिन्दुजीलाई पनि मैले उ गरेँ। ल प्रश्नको उत्तरमा अब धेरैले 1 को सी भनेर भन्नुभएको छ सुदूरपश्चिमको। आज हामीसँग चाहिँ सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश विशेष छ है, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश विशेष छ। बिन्दु चौला म बिहान पनि भेट्छु सर भनेर भन्नुभएको छ। बिहान भने भोलि तपाईँ काठमाडौँमै हो बिन्दुजी? सर भन्नुभएको छ। ल ल यो चाहिँ साथीहरूले धेरैले अब धेरैको अहिले मलाई लाग्छ हामी यसमा मध्ये पनि धेरै चाहिँ हामी सुदूरपश्चिमकै साथीहरू छौँ कि जस्तो लाग्छ होइन। त्यसो भएकोले यो त्यसै पनि तपाईँहरूलाई सजिलै विषय भयो है। ल यो चाहिँ सी गोदावरी, कैलालीको गोदावरी हो है। सुदूरपश्चिम प्रदेशको राजधानी चाहिँ कैलालीको गोदावरी हो। ल साथीहरू अब हामी एकदम एकदम पारिवारिक वातावरणमा गरौँ होइन। तपाईँ हुनुहुन्छ र चाणक्य छ, चाणक्य हुनुहुन्छ र तपाईँहरूसँग अहिले भेटघाट हुन पाएको छ, हामी दुईटाको उति नै महत्त्व छ। ल बिन्दु छेत्रीले सबै साथीहरू यसमा कल गर्नु है भन्नुभएको छ, खुसी लाग्यो ल बिन्दुजी, किनभने धेरै साथीहरूको उ छ। ल अब हामी 2 नम्बरमा सुदूरपश्चिम प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् है। सुदूरपश्चिम प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्। यो स्थानीय तहको पनि हामीले यही सेसनमा यो 4 दिनदेखिको हाम्रो अन्तरालमा हामीले धेरै स्थानीय तहकाहरू पनि गरिरहेका छौँ साथी। यहाँ हेर्नुहोस् है, हामी यसमा त यो पढेपछि मैले भनिहालेँ तपाईँ जुनसुकै लोकसेवाको फिल्डलाई पनि काम लाग्छ। त्यसो भएकोले यो अहिले त हामी विशेष जवान केन्द्रित विशेष भएर उ गर्न गरेको छ होइन। त्यसो भएकोले तपाईँले उ गर्नुहोला, जुन अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाईँहरू अहिले यो 3 बजेको लाइभ चाहिँ तपाईँहरू साथीहरूलाई फेसबुक लाइभ चाहिँ साथीहरूलाई पनि सेयर गर्नुहोला, धेरै साथीहरू, किनभने तपाईँ अरूपट्टि जति उदार हुनुहुन्छ भगवान पनि तपाईँप्रति त्यति नै उदार हुनुहुन्छ है। त्यसो भएकोले अब हामी यत्रो लगानी गरेर यति हामी 1 घन्टा 1.5 घन्टा उ गर्दाखेरि हामी लगभग 3000 3500 त यो ऊहरू हाम्रो इन्स्टिच्युटले पे गर्नुपर्छ होइन, तर पनि इन्स्टिच्युटले त्यतिकै उ गरिराखेको छ है। त्यसो भएकोले तपाईँहरूले पनि साथीहरूलाई सेयर गर्नुहोला, अरू साथीहरूलाई पनि चाणक्यको बारेमा चाहिँ भन्नुहोला है त। त्यो चाहिँ तपाईँसँग हुन्छ। सबै साथीहरू आउनु है, क्लास नजिकै छ एकदम। बिन्दुजी एकदम राम्रो कुरो गर्नुभयो। हो अब हामी दिन प्रतिदिन एक्जामको नजिकमा जाँदैछौँ है, बिन्दुजीले भने जस्तै एक्जामको नजिकमा जाँदैछौँ। त्यसो भएकोले अब हामी अब लाइभले मात्रै सबै कुरोहरू पुग्दैन, त्यसो भएकोले अनलाइन पनि तपाईँहरू जोइन हुने गर्नुहोला। ल 2 नम्बरको कसको आयो, 2 को डी बिन्दुजीको आएको छ, 88 भन्नुभएको छ। अनिसा पटेलजीको, बिन्दुजीको, मिलनजीको, लक्ष्मीजीको, अनुराधा महतो पनि आइसक्यो, गौरी शङ्करजी, सुरेशजी, जेनिसाजी, सम्झना तामाङ, अस्मिता है, धेरैजनाको आइरहेको छ कमेन्टहरू, खुसी लागेको छ। ल बिन्दु छेत्रीजीको, सम्झना तामाङजी, ल यही हो सबैको साथी हो। अब कसैको बाँकी छ त? ल यहाँ अघि साथीहरूले मिलाउनु भएको छ है धेरैले। यो चाहिँ डी नम्बरको है, 88वटा सुदूरपश्चिममा स्थानीय तह भनेपछि यो चाहिँ नगरपालिका, उपमहानगरपालिकादेखि लिएर गाउँपालिका सबै पर्यो है। यसमा स्थानीय तह भन्ने बित्तिकै सबै पर्यो। ल अहिले भर्खर कोही साथीहरू जोडिनु भएको छ भने, धेरै साथीहरू आउनु भएको छ, कोही जोडिनु भएको छ भने यो चाहिँ चाणक्य एकाडेमीद्वारा सञ्चालित चाहिँ यो प्रहरी जवान सैन्य सशस्त्र प्रहरी जवानको हो, तर यो जीकेको हिसाबले चाहिँ यो सबैलाई काम लाग्छ। र विशेष गरी हामीले यो लास्टमा सेवा सम्बन्धी पनि सशस्त्रको, नेपाल प्रहरीको र सैन्यको पनि राखेको छ, पाँच सातवटा जेनरल जीके बाहेक, जुन सबैलाई काम लाग्ने जीके बाहेक अरू पर्सनल जीकेहरू पनि सेवागत जीकेहरू पनि राखेको छ है साथीहरू, नभाग्नु होला फेरि तपाईँहरू यसमा ऊ भयो भनेर। ल अब हामी अब 3 नम्बरकोमा जाउँ है। हामीले अघि नै भनिसकेका छौँ आजको फेसबुक लाइभको विशेष चाहिँ के भनेदेखि यो चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश विशेषको है। त्यसो भएकोले साथीहरू तपाईँहरू यसमा अब अस्तिको पनि हामीसँग धेरै भिडियोहरू छ होइन, तपाईँले फेसबुक पेजमा पनि भेट्नुहुन्छ र युट्युबमा पनि भेट्नुहुन्छ। ती भिडियोहरूलाई तपाईँहरूले खोजेर आफ्नो उ गर्न सक्नुहुन्छ है त साथीहरू। ल अब हामी तेस्रो नम्बरकोमा जाउँ त। सुदूरपश्चिम प्रदेशमा रहेको एकमात्र उपमहानगरको नाम कुन हो है? सुदूरपश्चिममा एउटा मात्रै उपमहानगर छ, अरू नगरपालिका र गाउँपालिकाहरू रहेका छन् होइन। र एकमात्र भएको नगर चाहिँ कुन हो त ल भन्नुहोस् त। एमा कञ्चनपुर, दुईमा धनगढी, तिनमा टिकापुर र सीमा टिकापुर र डीमा दिपायल। ल तिनको कमेन्ट गर्नुहोस् त। ल जेनिसाजीले के अरे हाम्रो बिन्दुजीले भनिरहनु भएको छ सबैजना जोइन भएर कमसेकम चाणक्यसँग तपाईँहरूको लिगेसी जोडिसकेपछि, तपाईँहरूको जोडिसकेपछि कमसेकम सबैजना पास हो भन्ने हाम्रो बिन्दुजीको जुन एउटा शुभेच्छा छ सबैलाई, त्यो हिसाबले चाणक्यसँग जोडेर मेहनत गर्नु। आज हामीले बिहान तपाईँको सशस्त्र प्रहरी जवानको बिहान 6 बजीदेखि अघि 1 बजेसम्म क्लासमा साथीहरूले खाना खान जानुभएको छ, फेरि आउनुहुन्छ। हामीले क्लोज क्याम्पै राखेर यसरी भौतिक रूपमा गरिराखेका छौँ। अनलाइनमा पनि 3टा 4वटा 5वटासम्म क्लासहरू भइराखेको छ है। त्यसो भएकोले साथीहरूले ऊ चाहिँ नगरौँ अब है त। ल अब 3 नम्बरको धेरैको आइराखेको छ। कल्पना पौडेलजी पनि नयाँ आउनुभयो जस्तो लाग्यो, सन्देशजी, सम्झनाजी, गौरी शङ्करजीको पनि आएको छ, अनिसाजीको पनि आइराखेको छ है, बिन्दुजीको नि, जेनिसाजीको, अस्मिताजीको धेरैको आइराखेको छ है। ल 3 नम्बरको डीको धेरैले गरिरहनु भएको छ। यो चाहिँ धनगढी उपमहानगरपालिका है, गोपाल हमाल हुनुहुन्छ नि मेयर, थाहा छ नि है तपाईँहरूलाई। अहिले जस जनताको नजरमा अलिकति राम्रो गर्नेमा उहाँ गोपाल हमालजी स्वतन्त्रबाट उठेर जित्नु भएको छ। उहाँको पनि विशेष चर्चा आउँछ, विकासको हिसाबले उहाँको पनि धेरै उ भइरहेको, हामीले पनि सामाजिक सञ्जालहरूबाट देखिराखेका छौँ। जस यतिखेर स्थानीय तहहरूमा नाम लिने त्यहाँका स्थानीय तह प्रमुखहरूमध्ये धनगढीको प्रमुख पनि एक हुनुहुन्छ है। ल अब मभन्दा बढी उता सुपक्षकै साथीहरूलाई धेरै जानकार होला, मैले त सामाजिक सञ्जालको उसमा हेरेको। ल साथीहरू अब हामी मन्दिर विशेषमा जाँदैछौँ है। तपाईँहरूलाई भेराइटी भेराइटीको गरिराखेको छ, त्यसो भएकोले अब मन्दिर विशेषमा धेरै साथीहरूको उपस्थिति छ, खुसी लागेको छ। फटाफट फटाफट जानु पर्यो है प्रश्नको उसमा। र तपाईँहरूलाई व्यक्तिगत रूपमा यहाँ पढ्ने अनलाइनको यो हामीले जुमबाट गरिराखेका छौँ, अनलाइनबाट पनि भौतिक पनि छुट्टै गरिराखेको छौँ, जुमबाट पनि छुट्टै गरिराखेको छौँ। यो चाहिँ फेसबुक पेज लाइभ हो, यो चाहिँ ओपन हो, अरू चाहिँ पे भर्सनमा छ, तपाईँहरूले फी तिरेपछि उ गर्नेछ। त्यसको सम्बन्धमा पनि केही जिज्ञासा चाहियो भने तपाईँहरूले यहाँनिरको नम्बरमा, यो नम्बरमा कल गर्नुहोला, त्यहाँ सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ त्यो विषयमा पनि। र केही तपाईँहरूको त्यस्तोमा जिज्ञासा छ भने त्यो पनि लेख्नु होला है त। ल यो सुदूरपश्चिम प्रदेशमा रहेको एकमात्र भइसक्यो। मालिका अर्जुन मन्दिर कुन जिल्लामा पर्दछ? बैतडी, डडेलधुरा, बाजुरा, दार्चुला। सुदूरपश्चिममा धेरै प्रसिद्ध मन्दिरहरू त्यत्तिकै रहेका छन् है। एउटा धार्मिक पर्यटकको हिसाबले, धार्मिक पर्यटकको हिसाबले, धार्मिक पर्यटकको हिसाबले सुदूरपश्चिमको आफ्नो छुट्टै महत्त्व विशेषताहरू रहेको छ है। त्यो हिसाबले यहाँनिर अब चारको सन्दर्भमा धेरै परीक्षा डोल्माजी अब धेरै साथीहरू यहाँ जोडिनु भएको छ। ल धेरैले कमेन्ट गर्नुभएको छ चारको पनि है। चारको ल साथीहरू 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 चारको डी है साथी हो, तपाईँहरूले धेरैले त्यही चिन्ह लगाउनु भएको छ।
दार्चुलामा पर्छ। अर्जुन मालिका अर्जुन मन्दिर चाहिँ दार्चुलामा पर्दछ है साथी हो। ल अब त्यस्तै हामी पाँचमा जाउँ त पञ्चेश्वर आयोजना कुन जिल्लामा पर्दछ? यो चाहिँ नेपालको एउटा चर्चित र अत्यन्तै ठुलो आयोजना हो होइन। यसमा बेला बेलामा पञ्चेश्वरको विषयमा धेरै सकारात्मक नकारात्मक कुराहरू धेरै आउने गर्छ, छलफलको विषय बस्छ, राजनीतिक वृत्तमा चर्चाका कुराहरू हुन्छ होइन। नेपाल इन्डियाको संयुक्त उसमा गरेको पञ्चेश्वर आयोजना है, अब लामै भइसक्यो यसको पनि। यो चाहिँ कुन जिल्लामा पर्दछ ल भन्नुहोस् त साथी हो? 5 नम्बरको। ल मैले 5 को सोधिराखेको छु है साथीहरू। 4 को सक्यो, 4 को धेरैले गर्नुभएको छ, खुसी लागेको छ। ल विदेश मण्डलजीले गर्नुभएको छ। अहिलेकोमा बिन्दु, अनुराधा, अस्मिता, विषय, विदेश, परीक्षा, कल्पना, मिलन डोलमा, जेनिसा, लक्ष्मी, अनिसा, धेरै साथीहरूको। अब त यहाँनिर तपाईँहरूको कमेन्टको नाम पढ्दा पढ्दै एउटा दुईटा क्वेसन छ त्यसैमा जाने भइसक्यो। त्यस भएकोले नरिसाउनु होला है, कसैको नाम छुटिहाल्यो भनेदेखि नगर्नु होला है साथी हो। हामी तपाईँसँगै छौँ। यो अब उ गर्दै गर्दाखेरि कहिलेकाहीँ हुन्छ। ल पाँचको गर्नुहोस् त, पाँचको पाँचको नै धेरैको आइसक्यो है। पाँचको मलाई लाग्छ आज हामी सुपक्षमै भएको, धेरै साथीहरू सुपक्षतिरै छौँ जस्तो लाग्यो, धेरैले ठ्याक ठ्याक उ गरिरहेका छन् होइन। यही होइन त साथी हो, सीको बैतडी है, 5 को सीको बैतडी हो है। अब हामी 6मा बडीमालिका मन्दिर कुन जिल्लामा पर्दछ? बडीमालिका है, बडीमालिका शैलेश्वरी अघि भने जस्तो मालिका अर्जुन, धेरै धेरै मुहरू छ सुदूरपश्चिममा, अत्यन्तै प्रकृति र धर्मको अत्यन्तै उर्वर स्थान भएको ठाउँ हो होइन सुदूरपश्चिम। त्यही हिसाबले अब यो बडीमालिका मन्दिर कुन जिल्लामा रहेको छ? ल ल साथीहरू ल उ गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, छिटो छिटो कमेन्ट गर्ने, छिटो छिटो हामी उ गरिरहने है। ल धेरै साथीहरूको आज उपस्थिति देखेको छु, खुसी लागेको छ है। ल बिन्दु छेत्रीजी, भावनाजी, जेनिसाजी, युवासना खनाल पनि नयाँ आउनुभएको जस्तो लाग्यो। विष्णु साउदजी नि नयाँ नयाँ जस्तो लाग्यो। डेरी मिल्क पनि आउनुभएको छ। यहाँ त डेरी मिल्क, यहाँ डेरी मिल्क बस्यो भने त्यस्तो फेरि खाइदिएला नि सबैले है साथी हो। डेरी मिल्क पनि आइसक्नु भएको छ। ल बिन्दु छेत्री, सुस्मिता साई, अनुराधा, अस्मिता, ल धेरै साथीहरूको आइसकेको छ। अब म ढिलो गरिनँ, 6 को 1 हो यो है बाजुरा, बाजुरा है। बाजुराको अर्को एउटा तपाईँलाई अहिले त त्यति छैन, नत्र पहिला पहिला कुन यस्तो जिल्ला छ जुन जिल्लाको चाहिँ बिचको अक्षर झिक्यो भनेदेखि अर्को जिल्ला, नेपालको अर्को जिल्ला बन्छ भनेर पनि कहिलेकाहीँ त्यस्ता उहरू पनि आउँछ है। बाजुराको सन्दर्भमा यो बिचको झिक्यो भनेदेखि के बन्ने रहेछ त? बारा बन्ने रहेछ है। त्यसरी हामीले एउटा जिके हेर्दाखेरि अर्को जिके पनि त्यहाँ बन्न सक्ने हुन्छ, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ है साथी हो। अब हामी 7मा जाउँ त, फटाफट जाउँ ल साथी हो, फटाफट। नयाँ हो सर भन्नुभएको छ युवासना खनालजीले हो। न त्यही म त यहाँ त सबै साथीहरूको नाम चिन्ने भइसकेँ, यति खुसी लागेको छ। साथीहरूले पनि मलाई चिन्नुहुन्छ, मैले पनि साथीलाई चिन्छु। मलाई चिन्नु र तपाईँहरूलाई चिन्नु भन्दाखेरि होइन हामीले चाणक्य चाहिँ चिन्नु पर्यो है। यत्रो सेवा प्रदान गरिराखेको छ तपाईँहरूलाई चाणक्यले, यहाँ व्यक्तिको अर्थ रहँदैन है। तपाईँहरूले यहाँनिर अब सरहरूले कति मेहनत गरिरहनु भएको छ। युवासना खनालजी सर परीक्षा कसरी दिने भन्नुभएको छ। परीक्षा कस्तो कसरी दिने भन्नुभएको तपाईँलाई म पछि भनौँला त्यसो भयो भनेदेखि। परीक्षा कसरी दिने, कुनको तपाईँले उ गरिरहनु भएको छ त्यो हिसाबले मलाई जानकारी पाऊँ है। अब यहीँ सबै कुराहरू हुँदैन। ल अस्मिताजी डेरी मिल्क, अनुराधा, लक्ष्मी, परिसा, युवासना, ल सबैले यहाँ बी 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 भन्नुभएको छ। यसको चुरे पर्वतमालाको सबभन्दा अग्लो स्थान गार्वा कुन जिल्लामा पर्दछ है? 1872 मिटरमा रहेको यो चाहिँ कुन जिल्लामा पर्दछ? चुरे पर्वतमालाको सबैभन्दा अग्लो स्थान 7को है। 7को धेरैले विष्णुजीले पनि गरिसक्नु भएको छ है, धेरैले गरिरहनु भएको छ। ल मैले ढिलो गरिनँ। यो बी है, बीको कैलाली गार्वा, गार्वा सबैभन्दा अग्लो स्थान। घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ भने झिलमिला ताल कुन जिल्लामा पर्छ? ल साथी 8को पनि गर्दैछौँ। मैले अब साथीहरूको धेरै नै एकदम कमेन्ट आएकोले मैले अब नामहरू हाम्रो थप नयाँ नामहरू आयो भने म यसो हेर्छु है। टिएससीको हो सर भन्नुभएको छ युवासेना खनालजी। टिएससीको त अब हामीले यहाँ टिएससीको चाहिँ उ गरेको छैन, यो तपाईँहरूलाई पनि काम लाग्छ होइन। त्यसो भएकोले अब अहिले अध्ययन गर्नु होला, पछि फुर्सदमा तपाईँलाई उ गरौँला। हामीले चाहिँ यो टिएससीको यो अहिले सञ्चालन गरे होइन, खासमा काम चाहिँ यो सबैलाई लाग्छ होइन। यो चाहिँ तपाईँको यो नेपाल प्रहरी, सशस्त्र प्रहरी र सैन्यको लागि केन्द्रित गरेको हो र यो जीके चाहिँ सबैको लागि त्यति जुनसुकै विद्याको लागि पनि त्यत्तिकै छ। युवासेना चाहिँ अब केही छैन, तपाईँ आफ्नो विषय कन्टेन्ट होल्ड गर्नु पर्यो। तपाईँलाई आवश्यक पर्यो भने कुन लेभल कुनको हो तपाईँ टिएससी कुन लेभलको त्यो किसिमको पाठ्यक्रम हेरेर सहजीकरण गरौँला है त, केही छैन। ल धेरै साथीको सबै हाम्रो चाणक्यलाई गरौँ भन्नुभएको छ। बिन्दुजीले धेरै उ गरिरहनु भएको छ, बिन्दुजीलाई धेरै धेरै धन्यवाद। मिलनजी धेरै साथीहरूले मिलन, गौरी, विष्णु, लक्ष्मी, बिन्दुजी, बिन्दु छेत्री कञ्चनपुर भनेर कहीको कमेन्टमा उ गर्नुभएको छ। ल धेरै साथीहरूको आएको छ। 8को है। घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ भने झिलमिला ताल कुन जिल्लामा पर्छ? 8को। ल कञ्चनपुर है साथीहरू, तपाईँहरूलाई थाहा नै छ। यो कतिपय साथीहरूलाई यो विषयमा तपाईँहरू पूर्ण रूपमा जानकार हुनुहुन्छ, कतिको अलिअलि स्मरणबाट धमिलिएको छ भनेदेखि पनि फेरि पुनर्ताजगी हुन्छ है साथीहरू। र कोही साथीहरूलाई तपाईँहरूलाई अब भर्खरै उ गर्दै हुनुहुन्छ भनेदेखि यो चाहिँ हाम्रो भिडियो तपाईँको फेसबुक पेज लाइभमा पनि हुन्छ र हाम्रो युट्युब च्यानलमा पनि हुन्छ होइन। चाणक्यको फेसबुक पेजलाई लाइक गर्ने, युट्युब च्यानललाई सब्सक्राइब गर्ने कामहरू चाहिँ गर्नुहोला। हामी प्रत्येक दिन दिउँसो चाहिँ फेसबुक लाइभ पनि आउँछौँ र दिउँसो हामी अनलाइन जुमबाट अनलाइन पनि गर्छौँ। फी तिर्ने साथीहरूको हकमा हामीले छुट्टै अनलाइनको पनि राखेका छौँ र अरू साथीहरूलाई सुसूचित होस्, जानकारी होस्, केही लाभ होस् भनेर हामीले यसरी फेसबुक लाइभमा पनि केही प्रोग्रामहरू राखेका छौँ। ज्याकीका चालिसे कति राम्रो पढाउनु भएको सर भनेर भन्नुभएको छ। अब तपाईँहरूको यो हेर्ने दृष्टिकोणहरू राम्रो हो होइन, त्यसो भएकोले खुसी लाग्यो तपाईँले जो चाणक्यलाई सकारात्मक रूपमा हेरिदिनु भएकोमा। यो मैले पढाएको भन्दा नि चाणक्यले यो किसिमको कन्टेन्ट डेलिभर गरेकोले मैले यहाँनिर गरेको। यो राम्रो, यो जसको कुरो चाणक्यमा जान्छ, अब जसको कुरोहरू शिक्षकमा आउँछ है त। ल धेरै धेरै धन्यवाद चालिसेजी। ल ल बिन्दु छेत्रीजी त यहाँ अब म कमेन्टहरूमा गर्दै जान्छु, कमेन्टको उत्तर पनि दिँदै जान्छु है साथी हो। फेरि साथीहरूको कमेन्टलाई मैले अगाडि नै भनेको छु, तपाईँहरूको केही जिज्ञासा छ भने। ल बिन्दुजीले सोधेको कुरामा मैले अहिले के भने भनेदेखि हाम्रो तपाईँको हामी कहाँ अहिले भर्खर अस्ति तालिममा गएको नेपाल प्रहरीको 1 नम्बरमा निकाल्ने हाम्रै स्टुडेन्ट हो अस्मिता विक है, नेपाल प्रहरी जवानको। अस्ति सशस्त्रकोमा पनि हाम्रो यहाँनिर आएको गोरख महरा भाइ टप 10 भित्र परेको हाम्रो हो। र अघिल्लो अहिले तालिममा भइराखेको असैको टोलीमा पनि 2 नम्बरमा निकाल्ने हाम्रो। हामी जे छ त्यही भन्छौँ, भएको कुरालाई भन्छौँ र हामी कहाँ आइसकेपछि मेहनत गर्ने स्टुडेन्टहरू चाहिँ कोही पनि फेल हुँदैन। हामीले गरेको मेहनतसँग साथीहरूले गर्नुभयो भने हुन्छ। र बिन्दु चाहिँ हाम्रो पर्सेन्टेजको हिसाबले हो भने हामी लगभग एबभ 60% रेसियोमा हामी हाम्रा स्टुडेन्टहरू पास भइराखेका छन् होइन। ल मिलन सरको पढाइ राम्रो राम्रो नै हो भनेर भन्नुभएको छ मिलनजी, धन्यवाद। तपाईँको यो तपाईँहरूको दृष्टिकोण हो, तपाईँ हुनुहुन्छ र मैले उ गर्न पाएको छु। तपाईँहरूको दृष्टिकोणलाई म स्वागत गर्छु, चाणक्यले सधैँ स्वागत गर्छ है। हाम्रा केही त्यस्तो फिडब्याकहरू छ भने पनि भन्नु होला। ल अब म अगाडि बढेँ है साथी हो, म यहाँ तपाईँहरूको कमेन्टलाई पनि गर्छु, किनभने आज हामीसँग अलिकति बढी छ है। हामीले आज तपाईँहरूको सशस्त्र प्रहरीको, नेपाल प्रहरीको र सैन्यकोलाई पनि लास्टमा हामीले केही उनीहरूको विषयगत टपिक्सहरू पनि राखेका छौँ है। र सशस्त्रकै साथीहरू हुनुहुन्छ भनेदेखि पनि हो त्यो तपाईँले गरेकोमा डेरी मिल्क हेलो सर, अब म नै 3-4 दिन पुग्छु है भनेर एकदम डेरी मिल्क चाहिँ तपाईँले आफ्नै नाम भने त राम्रो होला, फेरि डेरी मिल्क भनेपछि त हामी त पसल पसलमा खोज्न पुगौँला होइन। ल डेरी मिल्क चाहिँ पनि 3-4 दिनमा आउने हुनुभयो, चाणक्यले डेरी मिल्कलाई पनि स्वागत गर्छ र अहिले पनि स्वागत छ है त। त्यो डेरी मिल्क 3-4 दिनमा पुग्छु भन्नुभएको छ। ल मलाई राम्रोसँग थाहा छ सर हजुरको नैतिकता भनेर जेनिसा बुढाथोकीले लेख्नु भएको छ। म आज मैले यो धेरै उ गरेँ साथीहरूसँग, सायद यो 2-3 हप्ताको चाणक्यको कमाइ होला होइन, तपाईँहरूसँग रेगुलर भएकोले सरको नैतिकता थाहा छ भनेर जेनिसा बुढाजीले लेख्नु भएको छ। ओके thank you sir भनेर भोलि नै आउँछु भन्नुभएको छ। सुस्मिता केसीजी पनि चाणक्य त नम्बर 1 नै हो नि, कुनै शङ्का छैन भन्नुभएको छ। धन्यवाद सुस्मिताजी, तपाईँले पनि उ गर्नुभएको छ। डेरी मिल्कले पनि thank you भन्नुभएको छ। ल अब म फेरि अगाडि पनि बढेँ है साथी हो, फेरि यहाँ धेरै अब यो कन्टेन्टमा गएन भन्दै फेरि तपाईँहरूकै प्रशंसा तपाईँहरूकै उसमा गयो भने यहाँ फेरि टोली अल्मलिन्छ है। मेरो टोलीहरू यति राम्ररी यति लगनशील भएर लागिरहनु भएको छ, यो हाम्रो लागि गौरवको विषय पनि हो है त। ल अब मैले यहाँनिर फेरि नयाँ आएका साथीहरूलाई यो के हो भन्दाखेरि यो चाहिँ यो प्रहरी जवानको र सैन्य सशस्त्र प्रहरी जवानको लागि यो अनलाइन क्लास फेसबुक पेजबाट लाइभ भएको र अर्को अनलाइन क्लास चाहिँ 1 बजेदेखि 3 बजेसम्म 2 घन्टाको त्यहाँनिर छुट्टै छ है साथी हो। त्यसको लागि चाहिँ तपाईँले उयो नम्बरमा कल गर्नुभयो भनेदेखि म्यामहरूले हुन्छ, अत्यन्तै सुलभ मूल्यमा सर म्यामहरूले फिजिकल र अनलाइन क्लासहरू गराइरहनु भएको छ। त्यसो भएकोले त्यसको लागि चाहिँ तपाईँले डिटेलमा पढ्नको लागि चाहिँ उता होला। केही साथीहरूको भएको नलेजलाई अझ अझ तिखार्ने कामहरू चाहिँ यहाँबाट हुन्छ है साथी हो। र खुसी लागेको छ। ल रेशम सरले पनि यहाँ गर्नुभएको छ। र यहाँनिर हामी अब यहाँ म चाहिँ फेरि साथीहरूलाई परिचय गराउनु पर्दा धेरैले फेरि सरको थाहा नै छ भन्ने कुरोहरू भइसकेको छ। नयाँ साथीहरूको हकमा पनि म यादव राजु उप्रेती र अर्को हाम्रो अत्यन्तै मूर्धन्य सर रेशम पराजुली सर हुनुहुन्छ है, उहाँ पनि सर हामी यहाँ सर यहाँको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। र अर्को हाम्रो सानुबाबु बराल सर, यो सबैको श्रेय चाहिँ सानुबाबु बराल सरलाई जान्छ होइन। उहाँ चाहिँ पर्दा पछाडि क्यामेरा लिएर बसेको क्यामेराम्यान जस्तो फिल्मको सुटिङ गर्न जति क्यामेराम्यानले पसिना बगाउँछ त्यो अरूलाई हेर्नलाई मात्रै रमाइलो हुन्छ, त्यो किसिमको चाहिँ हाम्रो सानुबाबु बराल सर हुनुहुन्छ। यता अनिस्मा म्याम हुनुहुन्छ, जेसिका म्याम हुनुहुन्छ, सबै त्यतिकै लाग्नु भएको छ। ल ल अब thank you दियो भने अब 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 ल बिन्दुजीले सबैले कल गर्नु है, फिजिकल क्लास नभए नि अनलाइन क्लास लिनुहुन्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद बिन्दुजी। ल अब 9 नम्बरमा हामी पसौँ है साथीहरू। 9 नम्बर आज हामीले के गरेका छौँ थाहा छ त? भर्खर पसेका साथीहरूलाई धेरै साथीहरू आज हामीसँग हुनुहुन्छ। हामी चाणक्य उत्साहित भएको छ। म त अब चाणक्यको एउटा ऊ मात्रै होइन, तर चाणक्य उत्साहित भएको छ। यत्रो साथीहरू आउनु भएको छ, सबैले एक्टिभली कमेन्ट गरिरहनु भएको छ होइन। ल आज चाहिँ हामीले सुदूरपश्चिम र कर्णाली प्रदेश पश्चिम कर्णाली प्रदेश विशेष गरी राखेका छौँ है साथी हो। यो चाहिँ हामीले विशेष त नेपाल प्रहरीको प्रहरी जवान, सैन्यको र तपाईँको यो सशस्त्रको उसको लागि हो। र यो चाहिँ यो विद्या चाहिँ सबैलाई काम लाग्छ। राष्ट्रसेवक बन्ने हिसाबका हुनुहुन्छ, जो जो हुनुहुन्छ सबैलाई काम लाग्छ। प्लस यो एउटा सामान्य नागरिकले पनि आफ्नो देशको बारेमा केही न केही जान्नुपर्छ, हो कि होइन त साथी हो? त्यसो भएकोले उहाँहरूको लागि त अझ बढी महत्त्वपूर्ण छ। कसैले तपाईँलाई विदेशी ल्याएर फलान ठाउँ के हो भनेर आफ्नै माटोहरूको बारेमा सोद्धाखेरि जानकारी हो भने कति लज्जास्पद हुन्छ, हो कि होइन त? त्यसो भएकोले त्यो कुरो पनि त्यो हिसाबले पनि राम्रो छ। ल अनलाइन क्लासमा फी पनि कति सस्तो गर्नु भएको सर भनेर भन्नुभएको छ हजुरले एकदम। अब त्यही हो, हामीले यो सबै साथीहरूको अनुरोधलाई गरेर हामी बजारमा अरूभन्दा धेरै कम छौँ। ल अब 9 नम्बरकोमा जाउँ त साथीहरू। 9 नम्बरकोमा, 9 नम्बरको सुदूरपश्चिमको तपाईँको सुदूरपश्चिमको 9वटा जिल्लामा क्षेत्रफलमा ठुलो जिल्ला बाजुरा हो है भने क्षेत्रफलमा सानो जिल्ला कुन हो? ल साथीहरू सुपको आज सुप विशेष र कर्णाली विशेष छ है। ल भन्नुहोस् अब हामी अब लगभग 7वटै प्रदेशको विशेषकोमा आज हामी अन्तिम विशेषमा आएको छौँ। हामी 3-4 हप्तादेखि तपाईँहरूसँग कन्टिन्यू जोडिएका छौँ चाणक्य है। चाणक्य एकाडेमी 3-4 हप्तादेखि कन्टिन्यू जोडेको छ। र यसमा अब सुदूरपश्चिमको 9वटा जिल्लामा क्षेत्रफलमा ठुलो जिल्ला बाजुरा हो भने क्षेत्रफलमा सानो जिल्ला कुन हो? ल नौको कमेन्टहरू धेरै साथीको आइसकेको छ। अस्मिताजीदेखि लिएर डेरी मिल्कदेखि लिएर विष्णुदेखि लिएर कल्पनादेखि लिएर बिन्दुजी बैतडी सर भन्नुभएको छ। बिन्दुजीले नै अहिलेकोमा कमेन्ट गर्नुभएको छ है, यसमा कमेन्ट गर्नुभएको छ। ल ल धेरै साथीहरूको मिल्या छ। सायद मलाई लाग्छ आज धेरै साथीहरू यो कर्णाली पारी नै बढी केन्द्रित हुनुहुन्छ जस्तो लाग्छ है। हिजो अस्ति पनि मैले धेरै देखाएको छु। अहिले तपाईँहरूको सबैभन्दा थाहा छ तपाईँहरूलाई, गत वर्षको गत वर्षको तपाईँको लोकसेवामा सबैभन्दा बढी नतिजा ल्याउनेमा चाहिँ कर्णाली प्रदेश परेको छ, त्यसमा जुम्ला जिल्ला परेको छ होइन। अहिले अब पूर्वबाट सर्दै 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 राष्ट्र सेवकको अग्रपङ्क्तिमा चाहिँ कर्णाली प्रदेश छ, त्यसपछि सुदूर पश्चिम त छँदैछ, त्यो पनि हुँदैछ। ल, कर्णाली प्रदेशको नामाकरण राजधानी 7वटा प्रदेशमध्ये प्रदेश सभा त सबभन्दा पहिला निर्णय भएको थियो है। सबैभन्दा पहिले तपाईँको कर्णाली प्रदेशको नामाकरण र राजधानी 7वटा प्रदेशमध्ये प्रदेश सभाबाट सबभन्दा पहिले भएको थियो। अनि यसको निर्णय कुन मितिमा भएको छ, यो निर्णय गरेका मितिहरू पनि हामीले जानकारी राख्नुपर्छ है, सोधिराखेको हुन्छ। अस्ति हामीले मधेस प्रदेशको गऱ्यौँ होइन, सबैभन्दा पछाडि नामाकरण भएको प्रदेशको कुन हो त भन्दाखेरि मधेस प्रदेश भनेर भन्यौँ होइन। त्यसरी यहाँनिर त्यो कुराहरू पनि हामीले जानकारी राख्नुपर्छ। ल 10को साथी हो, 10को गरौँ त। ल 10को साथीहरूको किन स्लो भइराखेको छ? ल त ल 10 नम्बरको गरौँ त साथी हो फटाफट। ल खै 10को ल भावना बस्ने चाहिँ सर मलाई 567। भावनाजी यो तपाईँले अहिले फुर्सदमा तपाईँको आफ्नो उसमा हेर्न सक्नुहुन्छ, यो पेजमै लाइभ हुन्छ होइन। यो पेजमै भइरहन्छ, तपाईँहरूले आफ्नो फुर्सदमा हेर्नु होला है। फेरि धेरै फर्किरहँदाखेरि यहाँनिर अलिकति अप्ठ्यारो पर्छ, यो हिसाबले हेर्नुहोस् त ल। अहिले तपाईँले क्लास सकेपछि पनि यो तपाईँहरूकै सम्पत्तिको रूपमा चाणक्यको पेजमा बसिरहन्छ। साथीहरूको कसैको केही थप जिज्ञासा छ भनेदेखि उ गर्नु होला, नभए पनि म लास्टमा फेरि रिपिट गरिदिउँला है। आज हामीसँग अलिक धेरै प्रश्न छ, त्यो भएर मैले तपाईँहरूलाई अनुरोध गरेँ। ल मिलनजी, अस्मिताजी, कल्पनाजी, भावनाजी, विवेकजी, डोल्माजी, धेरै साथीहरूले गर्नु भएको छ। ल ल 10को छिटो छिटो गरौँ त, आज अलिकति हामी छिटो जानुपर्छ है। ल ए नम्बरको 2074 फागुन 12 गते है साथी हो, 2074 फागुन 12 गते है यसको नामाकरण भएको। अब 11मा जाउँ साथी हो, राराताल कुन जिल्लामा पर्दछ है? नेपाल चाहिँ ताल तलैया प्राकृतिक हिसाबले पनि धेरै उसमा छ होइन। अब कास्कीमा धेरै तालहरू छ, त्यसपछि गएर अब अन्य अन्य जिल्लाहरूमा पनि धेरै तालहरू छन् होइन। अब यो चाहिँ राराताल चाहिँ कुन जिल्लामा पर्छ? यो पनि एउटा प्रसिद्ध पर्यटककै हिसाबले, यो आन्तरिक पर्यटन तथा बाह्य पर्यटनको हिसाबले धेरै पर्यटकहरू आवागमन गर्ने ताल हो। त्यसमा चाहिँ यो कुन कुन जिल्लामा पर्दो रहेछ ल भन्नुहोस् त फटाफट साथी हो, फटाफट। 11को कसको धेरैको आइसकेको छ। नलिना विष्णु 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 साउजी, ल दीपिका ठकुरजी पनि नयाँ आउनुभयो जस्तो लाग्यो है। ल यसको 11को डी है। ठुलो मात्रामा मिथेन ग्यास र पेट्रोल खानीको सम्भावना रहेको छ भन्ने जो कुन जिल्लामा अनुसन्धान भइरहेको छ? ठुलो मात्रामा अनुसन्धान अब त्यहाँ त ऊ पनि भइराखेको छ होइन। त्यसको मिथेन ग्यास र पेट्रोल यो धेरैलाई थाहा होला है साथी हो। अब यो कहिलेकाहीँ तपाईँहरूको प्रश्नहरू ल 12को कमेन्ट गर्नुहोस् त, 12को फटाफट। ल साथीहरू अरू तपाईँहरूलाई थप केही जिज्ञासाहरू त्यस्तो छ भनेदेखि पनि कमेन्ट गर्नु होला है हामीलाई। र तपाईँहरूको आउँदै गर्छ, मैले पनि चिन्ह लाउँदै गर्छु है। मिलन माया चौधरीजी पनि नयाँ आउनुभयो जस्तो लाग्यो, जगदीशजी, कल्पना डोल्मा, आकाश यादवजी पनि नयाँ आउनुभयो जस्तो लाग्यो है। ल धेरै साथीहरूको मैले उ गरेँ। ल यो अब 13मा जाउँ त, यो चाहिँ दैलेख भयो, ठुलो मात्रामा तपाईँ हामीले उ गरेको। यसको चाहिँ अब अनुसन्धान सँगसँगै यसको त्यहाँनिर उ गर्ने कामहरू पनि खनेर त्यो कति तल उ छ भन्ने कुरोहरू पनि भइराखेको छ। कर्णाली प्रदेशमा प्रतिनिधि सभाको कति सिट रहेको छ? प्रतिनिधि सभा है, कर्णाली प्रदेशमा प्रतिनिधि सभाको सिट कति रहेको छ? प्रतिनिधि सभा, प्रदेश सभा होइन, यसरी हुन्छ। र प्रतिनिधि सभाको कति सिट रहेको छ? ल 13को साथी हो, 13को सानो बराल साथीहरूको केही सुझाव भएको भए पनि बिना सङ्कोच दिनुहुन अनुरोध। सुझावबाट हामीलाई भोलिको लागि प्रश्न बनाउन सहयोग पुग्ने थियो। प्रश्नहरू कस्ता छन्? ल साथीहरू, यहाँ सरले पनि यहाँ भन्नुभएको छ है, सानो बराल सरले, प्रश्नहरूको कस्तो छ, के छ, कस्तो किसिमको प्रश्न गर्दा अझ राम्रो हुन्थ्यो, या केही तपाईँहरूको सुझावहरू छ भनेदेखि अझ राम्रो बनाउने हिसाबमा केही छ भनेदेखि भन्नुहोला। चाणक्यका सदस्यहरू सबै कटिबद्ध भएर लागिराखेका छन् होइन। यहाँ सानो बाबु बराल सर, रेशम सर, सबै म्यामहरू सबै लागिरहनु भएको छ। त्यस्तो केही छ भनेदेखि गर्नु होला। ल मुकेश अधिकारीजी पनि बिचमा आएर हराउनु भयो कि जस्तो लाग्यो। शान्ता गेवालीजी पनि नयाँ जस्तो लाग्यो। लक्ष्मीजी, कल्पना देवीजी। ल 13को आइसक्यो, 13को आउने क्रम जारी छ जस्तो लाग्यो है। 12वटा है त। ल अब कर्णाली प्रदेशको राजधानी कहाँ रहेको छ? अघि हामीले सुदूरपश्चिम प्रदेशको राजधानी भनेर भन्यौँ होइन अगाडि। अब कर्णाली प्रदेशको राजधानी कहाँ रहेको छ? ल साथीहरू, कर्णाली प्रदेशको ल त्यो 14कोमा जाउँ त। यो दुईटै कर्णाली प्रदेशकै प्रश्न छ है। कुन ठाउँ? वीरेन्द्रनगर सुर्खेत, दैलेख बजार दैलेख, खलङ्गा जुम्ला, दुनै डोल्पा। ल कर्णाली प्रदेशको जेनिसालाई त त्यसै थाहा छ, कर्णाली प्रदेशमै हो क्यारे जस्तो लाग्छ है। शान्त गेवालीजी, धेरैले साथीहरूले 14को ल 14को फटाफट। ल अस्मिताजी, हरिश साई ठकुरीजी पनि नयाँ जस्तो लाग्यो। आज केही साथीहरू नयाँ साथीहरू पनि आउनु भएको छ है, खुसी लागेको छ, नयाँ साथीहरू जोडिनु भएको छ। साथीहरू अब तपाईँहरू नहराउनुहोस् है, चाणक्यको पेज लाइक गर्नुहोला। चाणक्यको पेज लाइक गरेपछि त्यहाँ तपाईँहरूलाई जानकारी आउँछ है, तपाईँलाई हराउने छुट छैन। तपाईँहरूले यो जानकारी, तपाईँहरू युवा हुनुहुन्छ है, कतै न कतै तपाईँहरूको नाम 100% निस्किन्छ। यति लागि परिसकेपछि तपाईँहरू केही भोक जागेर यसरी तपाईँहरू यो क्लासमा जोइन हुनुभएको है, फेसबुक लाइभ क्लासमा जोइन हुनुभएको। त्यस भएकोले दैनिक तपाईँहरू यसमा चाहिँ हामीसँग गर्नुहोला। र यो सशस्त्र प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको यो जवान र सैन्यको तपाईँहरू पे भर्सनमा तपाईँहरू जुममा लिने हो भनेदेखि चाहिँ अहिलेको नम्बरमा कल गर्नुहोला। ल 14को धेरैको यही आइराखेको छ होइन, यही भन्नुभएको छ र खुसी लागेको छ है। अब हामी 15मा जाउँ साथी हो। 15मा यो पनि कर्णाली नै छ है। आज हामीले भन्न पनि भनेको छौँ सुदूरपश्चिम र कर्णाली विशेष भनेर भनिसकेका छौँ है, त्यसमा अब केही फरक छैन। साथीहरूको धेरैको कमेन्ट आइराखेको छ। शान्ता ज्ञावली वीरेन्द्रनगरमा बसिरहेको छौँ सर भनेर भन्नुभएको छ शान्ता ज्ञालीजीले, खुसी लाग्यो। ल तपाईँ कर्णाली प्रदेशकै राजधानी हुनु रहेछ, हामी चाहिँ नेपालको सङ्घीय राजधानीमा छ, तपाईँ चाहिँ प्रदेश राजधानीमा हुनुहुँदो रहेछ। ल ल शान्ताजी, अब त्यता तपाईँहरू हाम्रो यहाँ साथीहरू जो जो हुनुहुन्छ, हाम्रो चाहिँ तपाईँहरू त्यहाँ ब्रान्ड एम्बेसडर भएर चाणक्यको बारेमा चाहिँ केही भनिदिनु होला है। चाणक्य यस्तो छ, यो चाहिँ सुरक्षा निकायको पढाइ हुने अत्यन्तै एक्सिलेन्ट ठाउँ हो है। र चाणक्य एकाडेमी चाहिँ सबै रिटायर्ड पुलिस अफसरहरूको अरू राष्ट्र सेवकहरूले जोडिएको हो भनेर चाहिँ तपाईँहरूलाई हामीलाई ब्रान्ड एम्बेसडरको रूपमा चाणक्यको यसो भएका जे छ पोजिटिभ देखिरहनु भएको छ त्यो भनिदिनु होला है त साथी हो। र अरू यो प्रश्नको सन्दर्भमा पनि तपाईँहरूलाई थप केही छ, थप केही उ गर्नुपर्ने त्यस्ता केहीहरू उ छ भने फिडब्याकहरू छ भनेदेखि त्यो पनि हामीलाई जानकारी गराउनु होला। ल 15कोमा कर्णाली प्रदेशको क्षेत्रफलमा ठुलो जिल्ला कुन हो? हुम्ला, मुगु, डोल्पा, सुर्खेत है। कर्णाली प्रदेशको, यहाँ प्रदेशको मात्रै भनेको छ, कहिलेकाहीँ देशैका कुराहरू पनि आउँछ। राम्रो रहेछ आज आएको यो लाइभमा भन्नुभएको छ, धेरै खुसी लाग्यो। ल शान्ताजी, ल के को तयारी गर्दै हुनुहुन्छ? साथीहरू यहाँ नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, सैन्यको तयारी गर्ने को को हुनुहुन्छ अनि अरू विद्याको तयारी गर्ने को को हुनुहुन्छ, यसो हामीलाई त्यो पनि कमेन्ट गरिदिइराख्नु होला है। हामी कतिको साथीहरू के विधि के उसबाट चाहिँ राष्ट्र सेवक बन्दै हुनुहुन्छ भनेर हामीलाई पनि अलिकति आनन्द लाग्छ। भोलि बाटो चौतारी कतै भेट्यो भने यो हाम्रै पुराना साथी हुन् भन्न पनि पाइन्छ है त। ल 25 डोल्पा हो सर भन्नुभएको छ। बबी रोशनीजी पनि नयाँ, रोशनजी पनि, बाबु रोशनजी पनि नयाँ आउनुभएको जस्तो लाग्यो है। ल हामी कहाँ पुगेका छौँ त? 15कोमा पुगेका छौँ होइन। 15कोमा यो तपाईँहरू सबैलाई थाहा छ है, देशैको हिसाबले पनि भूगोलको हिसाबले पनि यो डोल्पै हो होइन। यो नेपालको भूगोलको हिसाबले सबैभन्दा ठुलो जिल्ला, भूगोलको हिसाबले सबैभन्दा सानो जिल्ला भनेर पनि तपाईँहरूका जिकेको आउँछ होइन। यो प्रदेशको हिसाबले पनि यो सबैभन्दा ठुलो जिल्ला भयो। ल अब हामी 16मा प्रवेश गरौँ त साथीहरू। 16मा कर्णाली प्रदेशमा भित्री मधेसका कति जिल्ला छन्?
कर्णाली प्रदेशमा भित्री मधेसका कस्तो मिलेको हेर्नुहोस् त। कर्णाली प्रदेशमा भित्री मधेसका, प्रदेशमा मधेसका है। भित्री मधेस भन्ने बित्तिकै तपाईँलाई थाहा छ नि होइन, साना पहाडहरूले जोडिएको बिचको समथर भूभागहरू है। हेर्दाखेरि तराई या मधेसकै जस्तो भूभाग हुन्छ, तर त्यो पहाडले घेरिएको हुन्छ, त्यस्तोलाई चाहिँ हामीले भित्री मधेस भन्छौँ। अस्ति नै पनि हामीले धेरै उहाँहरू भित्री मधेस सम्बन्धमा पनि धेरै राखिराखेका छौँ है। ल विष्णु साहुजी तपाईँ एपिएफको हुनुहुँदो रहेछ। ल यो लास्टमा तपाईँहरूको एपिएफको पनि राखेको हुन्छ है। र तपाईँहरू अब क्लासमा जोडिने हो भनेदेखि अनलाइनमा सब भनेदेखि पनि तपाईँहरूले उ गर्नु होला है। अरू अरू साथीहरूले पनि उ गर्नुहोस् त। जिके त सबैमा मिल्छ होला अनि सर भन्नुभएको छ। मिल्छ मिल्छ शान्ताजी, जिकेमा अब तपाईँको नेपाल प्रहरीको उसकोमा पनि मिल्छ, अरू अरूमा पनि यो त धेरैमा काम लाग्छ। अब लास्टको सेवासँग सम्बन्धित उसँगै संस्थासँग सम्बन्धित चाहिँ छुट्टा छुट्टै भयो, नत्र भने त अरू सबैलाई काम लाग्छ है। शान्ताजी के को तयारी हो तपाईँ? विष्णुजीले म एपिएफ भन्नुभएको छ, अघि मैले भनिसकेँ होला। ल ल 16को कर्णाली प्रदेशको भित्री मधेसका कति जिल्लाहरू छन् भनेर 16को मैले सोधेको छु होइन, एउटा मात्रै है यो चाहिँ। ल अब 17को नेपालको भूगोलमा पश्चिम बिन्दु कुन हो? गड्डा चौकी, कञ्चनपुर, रूपाल ढल्न। पश्चिम बिन्दु है, सबैभन्दा पश्चिम नेपालको भूगोलको बिन्दु चाहिँ कुन हो? गड्डा चौकी, कञ्चनपुर, दोधारा, चाँदनी, कञ्चनपुर, रूपाल डडेलधुरा, झुलाघाट, बैतडी है। यो मध्ये कुन चाहिँ हो त नेपालको पश्चिम बिन्दु? ल शान्त अलि नासुकोमा लाग्छ यो, तपाईँलाई मजाले लाग्छ, नलाग्ने कुरै भएन। मेरो नम्बर बिर्सिहाल्नुभयो भनेर डेरी मिल्कले भन्नुभएको छ, तपाईँको नम्बर केमा बिर्सिहाल्नु। ल गुप्ताजी पनि आउनुभएको छ, सर नेपाल पुलिसको भन्नुभएको छ। ल गुप्ताजी खुसी लागेको छ है, यो नेपाल पुलिस यो सबैलाई काम लाग्छ। ल अब 17को कमेन्ट पनि हामी कमेन्ट पनि गर्दै गरौँ र हामी गफ पनि गर्दै गरौँ है त। यो चाहिँ दोधारा चाँदनी है, पश्चिम बिन्दु दोधारा चाँदनी कञ्चनपुरको। ल अब 18कोमा जाउँदा फोक्सुम्डो ताल कुन जिल्लामा पर्दछ? यसलाई कतै से फोक्सुम्डो पनि भन्छन्। फोक्सुम्डो ताल कुन जिल्लामा पर्छ? हुम्ला, कालीकोट, डोल्पा, सुर्खेत। ल साथीहरू कुन जिल्लामा पर्छ? अब हामी 18मा गयौँ है, अझै हामी आधा आधीमा पुगिसकेका छैन है। गुप्ताजी which class भन्नुभएको छ। यो चाहिँ तपाईँको यो सबैलाई माथिको जिकेहरू सबैलाई लाग्छ र काम लाग्छ यो। तर अहिले विशेष गरी नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, सैन्यको लागि पनि लक्षित गरेर पछिका प्रश्नहरू पनि यहाँ राखेको छ। र यो चाहिँ फेसबुक लाइभमा गरिएको क्लास हो र तपाईँहरूको जुममा पनि छुट्टै क्लासहरू छ। जुममा चाहिँ तपाईँहरूले पैसा तिरेपछि त्यहाँनिर उ गरिराखेको छ। यो चाहिँ चाणक्य एकाडेमीले उ गरेको है। ल 18को फोक्सुम्डो तालको कुरो गरिराखेको छु होइन, यो डोल्पामा पर्छ है साथी हो। ल कर्णाली नदीको लम्बाइ कति हो? है लामो नदीको हिसाबमा कर्णाली नदीलाई गर्छ, गहिरो नदी सप्तकोशी भनेर भन्छ होइन। र यो चाहिँ कति कति किलोमिटर लामो छ भनेर यहाँनिर कुरा आएको छ 19 नम्बरको। 407, 507, 607 र 307। ल साथीहरू 19को गर्नुहोस् त। 18को आउँदैछ। धेरै साथीहरूले आज मैले धेरै साथीहरूको एकदम एक्टिभ पार्टिसिपेट भइराखेको छ, खुसी लागेको छ है। है रितेश भट्टराईजी पनि नयाँ आउनुभयो जस्तो लाग्यो। ल 19को भन्नुहोस् त, 19को। अब मैले ढिलो गरिनँ है, साथीहरूको आउने क्रम जारी छ। गुड, धेरै साथीहरूले कमेन्ट पनि गरिसक्नु भएको छ। 19को बी हो है। ल अब साथीहरू यहाँ अहिले साथीहरूले कमेन्ट गरेर सोधिसक्नुभयो कहाँको के क्लास हो भनेर। त्यही भएर हामीले बिच बिचमा तपाईँहरूलाई हाम्रो बारेमा पनि यो जसले तपाईँलाई पढाइराखेको छ त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। यो चाहिँ अहिले विशेष गरी यो जिके सबैको लागि काम लाग्छ माथिको होइन, तर अहिले चाहिँ यो फेसबुक लाइभमा चाहिँ नेपाल प्रहरीको प्रहरी जवान अहिले खुलेको सैन्यको, नेपाली सेनाको र सशस्त्र प्रहरीको आजको 25 दिनभित्र एक्जाम हुँदैछ लिखितको होइन। त्यो पदको लागि तयारीको लागि अनलाइन क्लास हो, तर हामीले अहिले फेसबुक लाइभ गरेका छौँ। 1 बजेदेखि 3 बजीसम्म फेरि हामीले जुमबाट पनि गरिराखेका छौँ। त्यो जुमको लागि चाहिँ हामीले यो नम्बरमा सम्पर्क गर्नुपर्छ होइन। जुम क्लासको लागि चाहिँ यहाँ तल लेखेको 416 80 60 98 427 93 753 मा सम्पर्क गर्नुहोला जुम क्लासको लागि होइन। र फेसबुक लाइभको क्लासको लागि चाहिँ हाम्रो पेज लाइक गर्नुहोला, दैनिक रूपमा त्यहाँनिर हुन्छ। र यो यहाँ भएको जीकेहरू चाहिँ सबै अघि हाम्रो शान्ता ज्ञानले चाहिँ नासुको भनेर आउनु भएको थियो, त्यो उहाँहरूलाई पनि काम लाग्छ। अर्को एकजना यहाँनिर टिएससीको भनेर आउनु भएको थियो, उहाँहरूलाई पनि काम लाग्छ। तलका विषयगत केही कुराहरू बाहेक बाँकी सबैलाई काम लाग्छ। ल शान्ता ज्ञानले चाहिँ बिस्तारै अब आउँछ, त्यो पनि तपाईँको कमेन्टलाई पनि छ, अलि हार्ड क्वेसनै पनि छ, केही छैन, आउँछ है त। ल धेरै साथी नवीन विश्वकर्माजी पनि आउनु भएको छ, हाई सर भन्नुभएको छ। ल नवीनजीलाई नि स्वागत छ है। ल देउती बजेको मन्दिर र काँक्रे बिहार कुन जिल्लामा छ? ल साथीहरू अब हामी 20मा आज हामी लगभग लगभग तपाईँको 42वटा प्रश्नमा जाँदैछौँ। लामो छ समय होइन, अब समय घर्किँदैछ है, छोटो दिनहरू छ, त्यो भएकोले अब हामी गर्नु। कल्पना थापाजी नमस्ते सर भन्नुभएको छ। कल्पनाजी तपाईँलाई धेरै धेरै नमस्ते चाणक्यको तर्फबाट। सर सबै क्वेसनहरू पिडिएफ मिल्छ कि नै भन्नुभएको छ। यो हाम्रो पिडिएफै पर्दैन, तपाईँले यी क्वेसनहरू तपाईँले हाम्रो यहाँ फेसबुक पेजमा हुनुहुन्छ, तपाईँ अब यहाँ क्लास जोइन गर्नुभयो भने त्यो चाहिँ टेलिग्राममा राखेको हुन्छ, धेरै मेटेरियलहरू छ टेलिग्राममा होइन। तपाईँलाई आएका क्वेसनहरू, यो मोडल क्वेसनहरू, सबै क्वेसनहरू, रेकर्डेड भिडियोहरू सबै टेलिग्राममा हुन्छ। र अहिले तपाईँलाई यो हेर्नु पर्यो भने तपाईँले यो युट्युब च्यानलमा पनि हुन्छ, हाम्रो फेसबुक पेजमा पनि हुन्छ, डाउनलोड गरेर राख्न सक्नुहुन्छ है। ल ल ल ल साथी हो, हेलो दिपन महतजीले नि हेलो सर भन्नुभएको छ। ल दिपनजीलाई नि हेलो, उहाँ पनि नयाँ आउनुभएको जस्तो लाग्यो है। ल माया चौधरीजी पनि डोलमाजी 20को धेरै साथीहरूले उ गर्नुभएको छ, 20 नम्बरको को है। यो काँक्रे बिहार यो चाहिँ पुरानो हो, सुर्खेतको के अरे यो उसको कर्णाली प्रदेशको या सुर्खेतको एउटा अत्यन्तै प्रसिद्ध हो देउती बजाइ है। यहाँको सुर्खेतकोलाई परिचयको पर्यायवाची नै भनेको छ काँक्रे बिहार होइन। यो चाहिँ बौद्ध मार्गी र हिन्दूहरूको सङ्गमको हिसाबले पनि त्यहाँनिर धेरै कुराहरू छ है। ल अब साथीहरू हामी यहाँनिर तपाईँको अब फी कति छ सर? शान्ताजी तपाईँले नासुको लिने हो भनेदेखि अब अहिले त यसको तपाईँ यतापट्टि नेपाल प्रहरीको जवानको उसको हो भनेदेखि त अब त्यसको फी मैले यहाँनिर अब भौतिकको 7000, अनलाइनको 3500 छ होइन, यहीँ आएर पढ्नेको। तपाईँ अब विशुद्ध नासुको हो भने यो क्लासहरू तपाईँले लिँदै गर्नुहोस्। र अर्को तपाईँले पढ्ने हो भने पढाइ सेवा भन्ने हाम्रो अर्को हाम्रो जोइन्ट पार्टीको छ, त्यसमा चाहिँ हामी नासु खरदार यो देखि लिएर अधिकृतसम्मको त्यहाँनिर भइराखेको छ। हाम्रो इन्जिनियर कैलाश ढकाल सरले ह्यान्डलिङ गर्नुभएको छ त्यो विभाग भनेदेखि यतापट्टि चाहिँ हाम्रो यो सुरक्षा निकायको छ। तपाईँलाई त्यो हो भने पढाइ सेवा भन्ने तपाईँले गर्नुभयो भने गुगल सर्च गर्नुभयो भनेदेखि पनि तपाईँले त्यहाँनिर पाउनुहुन्छ। पढाइ सेवामा अत्यन्तै राम्रो छ, अहिलेको बजारको एक नम्बर राम्रो हिसाबमा अगाडि बढिराखेको छ है पढाइ सेवा। अनलाइनको लागि त्यहाँ पनि गर्नु होला है, एकदम न्यूनतम फी छ, तपाईँले त्यहाँ सम्पर्क गरेर गर्नुहोस् है त। ए ठिक छ। यो अब तपाईँले यो यस्तो ल ठिकै छ, केही छैन। कल्पना थापाजीले उ गर्नुभयो क्वेसन। यो कहिलेकाहीँ अब यो टाइम मिस्टेक यताउता गर्दाखेरि केही फरक पर्छ होइन, त्यसलाई केही छैन। त्यो पनि तपाईँको अब कहिलेकाहीँ तपाईँको त्यो अगाडि पछाडिका पनि केही नम्बरहरू आउँछन् होइन, त्यसमा केही छैन। तपाईँहरूलाई अब यो आउँदाखेरि तपाईँको यति हो प्रहरी महानिरीक्षक को हो होइन भनेर त्यसरी या फलानु भन्छ, ठिकै हो। तपाईँका केही कुराहरू यो अगाडिको हिसाबको सन्दर्भमा यहाँनिर आएको छ होइन। प्रहरी सहायक निरीक्षक कुन श्रेणी, प्रहरी सहायक निरीक्षक श्रेणीका प्रहरी अधिकृत हुन् है। यहाँनिर तपाईँको यो चाहिँ प्रहरी विशेष छ है, तपाईँहरू अरू साथीहरूलाई पनि जानकारीको लागि चाहिँ काम लाग्छ, तर अब राष्ट्र सेवकको हिसाबले चाहिँ तपाईँहरूको फेरि अर्को अर्को विधा परेको छ होइन। ठिक छ कल्पना चाहिँ तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। प्रहरी सहायक निरीक्षक, राजपत्राङ्कित प्रथम श्रेणी, राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्र अनङ्कित प्रथम श्रेणी, राजपत्र अनङ्कित द्वितीय श्रेणी है। यहाँनिर यसरी अनङ्कित र अनङ्कित भएर यसरी आउँछ र यहाँनिर अङ्कित भएर यसरी आउँछ है। त्यसरी यो हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ प्रहरी सहायक निरीक्षक राजपत्राङ्कित द्वितीय श्रेणी डी नम्बरको है। ल, प्रहरी वरिष्ठ उपरीक्षकको दर्जानी चिन्ह कुन हो भने एसएसपीको है। तपाईँले अब कतिको गर्नुभएको छ, हामीले चाहिँ जुममा चाहिँ पढाइराखेका छौँ होइन। एसएसपीको दर्जानी चिन्ह भनेपछि यो चाहिँ यहाँ दर्जानी चिन्हहरू पनि आउँछ तपाईँहरूलाई है, यसको अङ्ग्रेजी के हुन्छ भनेर पनि आउँछ होइन, र कुन श्रेणीमा हुन्छ भनेर पनि आउँछ है। त्यसरी यो सबै कुरोहरू हामीले जानकारी राख्नुपर्छ। प्रहरी वरिष्ठ उपरीक्षकको दर्जानी चिन्ह कुन हो? खुकुरी डन्डा क्रस, खुकुरी डन्डा क्रस र एक तारा, खुकुरी डन्डा क्रस र दुई तारा, खुकुरी डन्डा क्रस र तीन तारा। ल, साथीहरूको धेरैको आइसक्यो होला होइन। यहाँनिर 22 को बी नम्बर भन्नुभएको छ कतिपय साथीहरूले, कतिपयले उ गर्नुभएको छ है। ल, यो चाहिँ खुकुरी डन्डा क्रस र तीन तारा हो है साथी हो एसएसपीको। ल, अब हामी 23 नम्बरमा जाउँ त। नेपाल प्रहरीमा जम्मा कति प्रकारका विधाहरूको व्यवस्था गरिएको छ है? तपाईँहरूको सिलेबसमा पनि प्रहरी नियमावली अन्तर्गत विधा आचरणका कुराहरू होइन, प्रहरी जवानको न्यूनतम योग्यताका कुराहरू, कार्यालय र कार्यालय प्रमुखहरूका यी कुराहरू आइराखेको हुन्छ होइन। त्यस भएकोले यहाँनिर विधा कति प्रकारका छन् त? ल, 23 नम्बरको। ल, देवराजी पनि आइपुग्नु भएको छ, सूर्य सिंहजवालजी पनि नयाँ आउनुभयो जस्तो लाग्यो। धेरै साथीहरू आज उ गर्नु छ। पदम बहादुर बुढाजी पनि हो कि नलिना अस्मिताजी है। ल ल, धेरै साथीहरूको 23 को पनि कमेन्ट आइसकेको छ है। ल, 23 को के हो यो बी नम्बरको है। 8 प्रकारका विधाहरू हुन्छन् है। तपाईँहरूले धेरैले पढ्नुभयो होला, नभए अब कोही साथीहरूलाई पढ्नको लागि इच्छुक हुनुहुन्छ भनेदेखि यहाँनिर गर्नु होला। यहाँ 24 को यहाँ तपाईँको प्राविधिक हिसाबले उस भएको छ होइन, त्यहाँनिर टाइप मिस्टेक भएको छ, त्यो कपी पेस्टमा यो यही हुन्छ है। कहिलेकाहीँ यो विज्ञानको हिसाबले कुनै कुराहरू सकारात्मक पनि हुन्छ, कुनै कुराहरू नकारात्मक पनि हुन्छ होइन। त्यो भएर यहाँनिर चाहिँ कपी पेस्ट गर्दाखेरि केही कुराहरू फरक पर्छ। ल, हामी 25मा जम्प गऱ्यौँ है साथी हो। 25 नेपाल प्रहरीमा प्रहरी निरीक्षक पदको पदपूर्ति गर्दा खाली सङ्ख्याको कति प्रतिशत खुल्ला प्रतियोगिताद्वारा गरिन्छ? नेपाल प्रहरीमा प्रहरी निरीक्षक भने इन्सपेक्टरको यहाँनिर तिनवटा छ है साथी हो। खुल्ला प्रतियोगिताबाट लिने पदहरू कुन कुन छ थाहा छ तपाईँहरूलाई? खुल्ला प्रतियोगिताबाट एउटा प्रहरी जवान है, त्यसमा 100% हुन्छ। अर्को प्रहरी सहायक निरीक्षक होइन, त्यसमा 60-40 हुन्छ र अर्को प्रहरी निरीक्षक 40-60 को हिसाबमा हुन्छ होइन। त्यसरी यहाँनिर कति हो इन्सपेक्टरकोमा खुल्ला पद जनता जम्मा तिनवटा पद भनेपछि सोझै लोकसेवाले नियुक्ति गर्ने पदहरू भन्न खोजेको है। नेपाल प्रहरीमा जवानको छ, असैको छ र इन्सपेक्टरको छ। त्यसमा कति हुन्छ? ल 25 को गरौँ त। 25 को कमेन्टहरू पनि आइसकेको छ। आकाशजीले पनि गर्नुभएको छ, मिलनजीले, senior superintendent of police dairy मिल्कले, dairy milk जी मान्छे पनि डेरी मिल्क आफैमा मिठो हुन्छ, उहाँ पनि मिठै मिठै उ गर्नु हुँदो रहेछ ठ्याक्कै है। ल 25को साथी हो, 25 को आउँदैछ शान्ता ग्यावलेजी। शान्ता ग्यावलेजी तपाईँले पनि है। यो चाहिँ 60-40 है साथी हो। 60% खुल्लाबाट लिन्छन् र 40% चाहिँ बढुवाबाट हुन्छ यो इन्सपेक्टरको होइन। असैको चाहिँ 40% खुल्लाबाट र 60% हुन्छ र जवानको चाहिँ 100% हुन्छ है त।
ल अब हामी 26मा जाउँ त। सार्कको स्थापना कहिले भएको? यहाँ बिच बिचमा हेर्नुहोस्, बिच बिचमा प्रहरीको पनि जोडिँदै फेरि अर्को पनि आउँदै गरेको छ, त्यसो भएकोले हामी छोडेर चाहिँ ननिस्क्यौँ है साथी हो। यो अनलाइन प्लेटफर्म छोडेर ननिस्क्यो फेसबुक लाइभलाई। ल सार्कको स्थापना कहिले भएको थियो? यो विशेष गरी अरू साथीहरूलाई पनि काम लाग्छ र नेपाली सेनाको सैन्य पदको लागि चाहिँ यो चाहिँ सार्क सम्बन्धी छुट्टै व्यवस्था गरेको छ, त्यो भएर हामीले सैन्यको लागि पनि उ गरेका छौँ। कहिले भएको सार्कको स्थापना कहिले भएको है? यो चाहिँ तत्कालीन बङ्गलादेशका राष्ट्रपतिको उसमा यो भएको छ होइन। ल 1980 डिसेम्बर 8, 1985 डिसेम्बर 8, 1987 डिसेम्बर 8 र सन् 2000। यो त अरू साथीहरूलाई पनि हुन्छ। ल 26को है, डोल्माजीहरू लगायत सबैको आउँदैछ। ल यो बीको है, 1985 डिसेम्बर 8मा भएको है। नेपालको तर्फबाट चाहिँ त्यतिखेर चाहिँ तत्कालीन राजा वीरेन्द्रको थियो होइन। सार्कमा कति राष्ट्र सदस्य रहेका छन्? ल साथी हो, यो पनि सजिलो छ, 27को। यो विशेष गरी यो सैन्य पदको लागि सार्क भनेर छुट्टै गरेको छ होइन, सैन्य पदको लागि, त्यो भएर त्यो उहाँहरूलाई पनि काम लाग्छ र अरू अरूकोमा पनि काम लाग्छ है। ल सार्कमा कति राष्ट्र छन् त? पहिला सजिलो थियो होइन। ल है, सार्कमा तपाईँको पहिला तपाईँहरूले बीमा चिन्ह लाउनु भएको छ, यो चाहिँ तपाईँको पहिला हो। यो स्थापना कालदेखि नै सार्कमा चाहिँ 7वटा सदस्य राष्ट्र थियो र पछि अफगानिस्तान थपेर 8वटा भएको छ है। सार्कको सदस्य राष्ट्रहरू 8वटा भएको छ। 8औं अन्तिम सदस्य राष्ट्र कुन हो त? अफगानिस्तान हो। पहिला चाहिँ सार्क 7, सजिलो थियो सम्झिन, अहिले पनि सार्क 8, एक थप्दियो भने भइहाल्यो है। ल अब 28को, सार्कमा भूपरिवेष्टित राष्ट्र कतिवटा रहेका छन्? सार्कको भित्र चाहिँ भूपरिवेष्टित राष्ट्र कतिवटा रहेका छन् 28मा? ल 28को गरौँ त साथीहरूको जस लागिरहेको छ, कोही साथीहरू 22को पनि गर्दै हुनुहुन्छ है, धेरै धेरै साथीहरूले आफूलाई भएको ऊहरू गर्दै गर्नुभएको छ है। डिआरजी पनि नयाँ आउनुभयो जस्तो लाग्यो है। ल 28को फटाफट गरौँ, फटाफट 28को आउँदैछ है, 3वटा है साथी हो। ल अब 29मा सन् 1987 जनवरी 16मा स्थापना भएको सार्कको सचिवालय कहाँ रहेको छ? सचिवालय है, यसको सचिवालय कहाँ रहेको छ? सार्कको सचिवालय नयाँ दिल्लीमा, काठमाडौँमा, ढाकामा, कोलम्बोमा। ल 29को गर्नु त यो पनि सजिलो छ, धेरै साथीहरूलाई थाहा छ 29को। यो चाहिँ हाम्रै उसमा है साथी हो, काठमाडौँमा छ है, धेरैको आएको छ। ल अब हामी सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ है? यहाँ अब सबैको छुट्टा छुट्टै छ, त्यहाँ हेर्दै गर्नुहोस् त साथी हो। ल साथीहरू, यहाँ अलिकति प्राविधिकले यसो भइराखेको छ होइन, त्यहाँ अब फोन सोन पनि साथीहरूको उतापट्टि मोबाइल छ, त्यसमा आइराखेको हुन्छ। ल ल ल ल ल ल ल ल साथीहरूको कमेन्टहरू पनि के छ? शान्त ज्ञानजीले तीनवटा के के हुन् भनिदिनु न सर भन्नुभएको छ।
सायद उहाँले सार्कको भूपरिवेष्टित राष्ट्र भन्नुभयो होला। यो चाहिँ नेपाल, भुटान र अफगानिस्तान तिनवटा चाहिँ भूपरिवेष्टित राष्ट्र छन् है सार्कको, सायद त्यही सोध्नुभयो होला। र 30 नम्बरको आएको छ, 30 नम्बरको, 30को पनि धेरै आएको छ। डेरी मिल्कदेखि लिएर रवि अधिकारी पनि नयाँ आउनुभयो जस्तो लाग्यो। धेरै साथीहरूले, सुभाषजी पनि आइसक्नु भएको छ, डोल्माजी, धेरैको। 30 नम्बरको, 30को पनि यो तपाईँको यो सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ नि, यो काठमाडौँमै रहेको छ होइन, काठमाडौँ उपत्यकामा यो रहेको छ। अब 31मा हामी अब सशस्त्रसँग सम्बन्धित अलिअलि प्रश्नहरू राख्छौँ है। 31को हेर्नु होला सशस्त्रको। अब उहाँहरू विशेष गरी अब 25 दिनकै सेरोफेरोमा एक्जामको प्याटर्न हुनुहुन्छ। धेरै चाँडो, कसैले कल्पना गरेको थिएन यति चाँडै हुन्छ भनेर, अस्ति भर्खर मेडिकल भएको आइहाल्यो है। त्यसो भएकोले अरू अरू विद्याहरूमा पनि समय छ, पर्ख्यौँ गरौँ भन्ने होइन। तपाईँले सुनेपछि अब तपाईँ मैदानमा झरिसकेपछि दौडिहाल्ने हो है, दौडेर बिस्तारो गरौँला भन्ने कुरै हुँदैन। ल अब सशस्त्र प्रहरी दलको मुख्यालय, यसलाई मुख्यालय पनि भन्छ होइन, प्रधान कार्यालय कहाँ रहेको छ? नक्साल काठमाडौँ, सल्लाहगारी भक्तपुर, भद्रकाली काठमाडौँ, हलचोक स्वयम्भू है। यो तपाईँको एकचोटि अघिल्लोभन्दा अघिल्लो उसमा चाहिँ एकचोटि जिकेमै आएको थियो है, सशस्त्र प्रहरी बल प्रधान कार्यालयको कहाँ रहेको छ भनेर। ल ल गरौँ त साथी 31को, यो अरूलाई पनि काम लाग्छ, भोलि काम गर्ने समय। दिपिकाजी, आकाशजी, दिपिका ठकुरीजी, आकाशजी, शान्ता ग्यावालीजी, शान्ता ग्यावालीजी पनि मासुको गर्ने सँगसँगै पुलिसको पनि गरिरहनु भएको छ कि जस्तो लाग्यो, किनभने उहाँलाई पनि धेरै कुराहरू थाहा रहेछ है। खुसी लाग्यो, म कतिले आफूलाई एक्सपोजर नदिने हिसाबले पनि भने हुनसक्छ है। तपाईँले धेरै कुराहरू प्रहरीसँग सम्बन्धित पनि मिलाइरहनु भएको छ है। ल अब 31 32को है। अब 32को अगाडि जानुभन्दा अगाडि फेरि बिचमा थपेका साथीहरूको कमेन्ट नआओस्, कहाँ कसले के पढायो भन्ने कुरो सन्दर्भमा चाहिँ यो चाहिँ चाणक्य एकाडेमी एन्ड ट्रेनिङ सेन्टरले प्रहरी जवान, सैन्य, सशस्त्र प्रहरी जवान पदको तयारीको लागि अनलाइन क्लास सञ्चालन गरेको छ होइन। यसमा चाहिँ तपाईँको अहिले यो हामीसँग अहिले हामीले 3 बजेदेखि फेसबुक लाइभमा उ गरिराखेका छौँ होइन, फेसबुक लाइभमा लाइभ गरिराखेका छौँ। 1 बजेदेखि 3 बजीसम्म चाहिँ जुममा क्लासहरू सुरु भइराखेको छ। त्यसो भएकोले तपाईँहरूले पनि अब क्लास लिनको लागि हो भनेदेखि एकदम न्यूनतम शुल्कमा अनलाइन क्लासहरू जुमबाट पनि चलिरहेको छ, नछोड्नु होला है साथी हो। ल र यहाँ चाहिँ अब यो तपाईँहरूलाई नम्बर चाणक्य एकाडेमीको नम्बर हो भने 01416 8060 यो ल्यान्डलाइन भयो, 98 427 93 753 यो मोबाइल हो, वाट्सएप नम्बर पनि यही हो। र हाम्रो यहाँ चाणक्यको फेसबुक पेजमा तपाईँहरूले लाइक गरेर धेरै कुरोहरू तपाईँहरूले लिन सक्नुहुन्छ, त्यसको लागि नगर्नु होला है त। हालको सशस्त्र प्रहरी नियमावली कति सालमा आएको हो है? 2072, 2073, 2074, 2075। सशस्त्र प्रहरी नियमावली भनेको सशस्त्र प्रहरीलाई को मुख्य कानुन सशस्त्र प्रहरी ऐन हो र सशस्त्र प्रहरीको कर्मचारीहरूको लागि तपाईँको सेवा शर्त, सुविधा, नियुक्ति, बिदा, आचरण है, अवकाश पाउने कुराहरू, यी सबै कुराहरू समेटेको हुन्छ नियमावलीमा है। त्यो चाहिँ कहिले जारी भयो त? एउटा अगाडि भयो र पछाडिको हालको भनेको योभन्दा अगाडि पनि 2060मा पनि एउटा सशस्त्र प्रहरी नियमावली गरेको थियो होइन। 2058मा ऐन आएपछि 2060मा एउटा नियमावली बनेको थियो र पछि त्यो नियमावली फेरि पुरै उ भएर 2000 अर्को नियमावली बनेको छ है। त्यो तपाईँले कहिले हो त ल भन्नुहोस् त। अस्मिता रोकाएजी के लेख्नु भएको छ? कति राम्रो क्लास रहेछ भनेर भन्नुभएको छ है। धन्यवाद अस्मिताजी, खुसी लाग्यो। यहाँहरूको कमेन्टले चाणक्य उत्साहित भइरहन्छ है। सकारात्मक उसको लागि धेरै धेरै धन्यवाद। ल यो धेरै साथीहरूको यहाँ आइसकेको छ। यो चाहिँ तपाईँको सशस्त्र प्रहरी नियमावली कति सालमा आएको भन्दाखेरि 2072 सालमा है साथी हो। नेपाल प्रहरीको प्रहरी नियमावली 2071मा जारी भएको छ र सशस्त्रको 2072मा एक वर्ष अघि पछि छ है नियमावलीको छ। नेपाल प्रहरीको चाहिँ नियमावली कति हो नियमावली हो ल कमेन्ट गर्नुहोस् त।
अहिले उसमा भएको नियमावली कतिौँ नियमावली हो थाहा छ साथीहरू तपाईँहरूलाई? पातली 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 दिनेश भनेर भन्नुभएको छ। ल नयाँ आउनु भएको जस्तो लाग्यो। पातली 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 त अब कुनै होला है। ल ल ल ल साथी हो, मैले एउटा प्रश्न यहाँबाट आउ प्रश्न पनि सोधेँ है। नेपाल प्रहरीको प्रहरी नियमावली हालसम्म कतिवटा बनेको छ, कतिवटा कति हो अहिले भएको? यहाँ मैले 2072मा सशस्त्र प्रहरीको भयो र 2071मा नेपाल प्रहरीको प्रहरी नियमावली, यहाँ नेपाल प्रहरी पढ्नेलाई पनि काम लाग्छ है। नेपाल प्रहरीको प्रहरी नियमावली 2071मा भयो र सशस्त्र प्रहरीको प्रहरी नियमावली 2072मा भयो है साथी हो। यो चाहिँ कति हो, कति हो त? यो जस्तै यो दोस्रो भयो भन्यो है, 60मा अगाडिको आयो, 72मा यो आयो, यो 2071को कति हो त? ल साथीहरूले उ गर्नु, सशस्त्र प्रहरीको नियमावली चाहिँ चौथो पटक है, चौथो, जस्तो संविधान हामीले सातौँवटा संविधान जारी भयो भने जस्तो यहाँनिर नियमावली पनि तपाईँको कतिवटा भयो त भन्दाखेरि चारौँ आयो, 2015, 2033, 2047 र 2071 है। जानकारीको लागि तपाईँहरूलाई थप जानकारी हुन्छ। अब 33मा सशस्त्र प्रहरी बलको हालको सशस्त्र प्रहरी महानिरीक्षक को हो र कति हुन्, हालको प्रहरी महानिरीक्षक को हो र कति हुन् भनेर यहाँनिर तपाईँले उ गरेको छ। यस्ता चाहिँ विशेष गरी तपाईँको इन्टरभ्यूको उसमा पनि आउँछ र यसरी अरू हिसाबले पनि सोधिन्छ। यसमा सिंहबहादुर श्रेष्ठ 9, राजु अर्याल 12, शैलेन्द्र खनाल 10 र पुष्पराम केसी 11 है। र साथीहरू कमेन्ट आउँदैछ, म 33मा पुगिसकेको छु है साथी हो। 32को धेरैले उ गरिसक्नु भएको छ। ल 33को भन्नुहोस् त, ल 33को नभए म ठोकिहाल्छु, यहाँनिर चिनो लगाइदिइहाल्छु है। तपाईँहरूले गर्नु भएन भने ढिलो भयो भने म यहाँ लेखिदिइहाल्छु फेरि है साथी हो।
सातको भूकम्प।
ल यो चाहिँ धेरै साथीहरूको आइसकेको छ है, धेरै साथीहरूको आइसकेको छ। विनोद खत्रीजीले राजु अर्याल भन्नुभएको छ, एकदम ठिक है। 33को बी हो है। राजु अर्याल अहिले वर्तमान आइजिपी राजु अर्याल हुनुहुन्छ, उहाँ चाहिँ 12 हुनुहुन्छ है। पहिलो को हुनुहुन्थ्यो थाहा छ? कृष्णमोहन श्रेष्ठ, पहिलो आइजिपी सशस्त्र प्रहरी बलको कृष्णमोहन श्रेष्ठ हुनुहुन्थ्यो। स्थापना कालदेखि नेपाल प्रहरीबाट प्रहरी अतिरिक्त महानिरीक्षक हुँदै अनि उतापट्टि चाहिँ पदस्थापन, उतापट्टि अतिरिक्त महानिरीक्षक पदस्थापन हुँदै सशस्त्र प्रहरी महानिरीक्षकमा ऊ नियुक्ति हुनुभएको हो है, पहिलो आइजिपी। अहिलेसम्म 12 जना हुनुभएको छ। अब ल साथीहरू हो, अब हामी 34मा अझै हामीसँग लगभग 8वटा प्रश्नहरू छ। आज हामी अलिकति बढी लिएर आएछौँ, किनभनेदेखि अब हामी सशस्त्रको हिसाबले जम्मा 25 दिनको पेरिफेरीमा छौँ। तपाईँलाई केही कुरोहरू भयो भने अझ बढी जानकारी हुन्छ फेसबुक लाइभबाटै भनेर भन्ने कुरोहरूमा। यतापट्टि हामीले भौतिक र उसको त यहाँ 6 घन्टादेखि 6 घन्टा 8 घन्टासम्म क्लास गराइरहेको थियो 25 दिनमा। साथीहरू अब यही त हो नि होइन साथीहरू, अब टाइम छ, बेला छ, भर्खर अब यो फिजिकलमा पास हुन्छ कि हुँदैन, मेडिकलमा पास हुन्छ कि हुँदैन भन्दा भन्दै समय त पास भइसकेछ, जम्मा 25 दिन बाँकी बस्यो। अनि त हेर्नुहोस् त कति गाह्रो त। हुन त धेरै साथीहरूले सेल्फ स्टडी पनि गरिरहनु भएको थियो र त्यही भएर हामीले चाहिँ आजदेखि चाहिँ 6 घन्टा 8 घन्टासम्म उहाँहरूलाई यहीँ खुवाएर अहिले यो फुटबलको फाइनल खेलहरू खेल्नलाई चाहिँ खेलाडीलाई क्लोज क्याम्पमा राखिन्छ नि हो, त्यसै गरी क्लोज क्याम्पमा राखेर पढाउन सुरु गरिसकेका छौँ। र तपाईँहरू पनि पढ्नको भोको हुनुहुन्छ साथीहरू, कोही त्यसरी भौतारिरहनु भएको छ भने चाणक्य एकाडेमीमा भौतिक तथा अनलाइन दुईटै क्लासहरू भइराखेको छ। यो चाहिँ फेसबुक पेज लाइभबाट हो, अर्को अनलाइन चाहिँ जुमबाट भइराखेको छ है त। ल 34को पनि धेरैको आयो। सशस्त्र प्रहरी बल कुन मन्त्रालय अन्तर्गत पर्छ? गृह रक्षा, परराष्ट्र, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय है। चारवटा मध्ये कुन हो त? यो त धेरैले मिलाउनुहुन्छ होला। ए सही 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 सही, सबको कमेन्ट 101 छ। ल कसैको उ नै छैन। ल यो गृह हो है, गृह मन्त्रालय अन्तर्गत। अब 35मा हालको सशस्त्र प्रहरी ऐन कति सालमा आएको? अहिले भएको हालको भनाइ मतलब यहाँ चाहिँ भएकै एउटै छ होइन। अहिले उसमा भएको ऐनमध्ये चाहिँ यो ऐन चाहिँ कहिले जारी भएको सशस्त्र प्रहरी ऐन? ल साथीहरू यो कहिले हो ल भन्नुहोस् त। कमेन्ट केही छैन, तपाईँको कमेन्ट नमिलेर नि केही हुँदैन, तपाईँले एउटा आत्मबलको जागृति हुँदै जान्छ है त। ल कमेन्ट गर्दै गर्नुहोस् है त, नहेरिकन गर्नुहोस् त। मैले यो चिनो चाहिँ लगाइसकेको छु 35 को है, 35 को बी पनि साथीहरूले गर्नुभएको छ। यो चाहिँ 2058 साल भदौ 6 गते 5-6 गते चाहिँ सशस्त्र प्रहरी ऐन जारी भएको छ है साथी हो। यसको जन्म सँगसँगै यसरी भएको छ। सशस्त्र प्रहरी कहाँ हो? सशस्त्र प्रहरी जवान कति वर्षको उमेर पुगेपछि अवकाश प्राप्त गर्छन्? 37मा, 55, 48, 52, 54। ल सशस्त्र प्रहरी जवान कति वर्षको उमेर पुगेपछि अवकाश गर्छन्? ल 55, 48 है, हेर्दै गर्नु होला। यो चाहिँ बीमा है, ल यो चाहिँ बी है, सशस्त्र प्रहरीको जवान चाहिँ 48 उसमा छ। अब हामी 38मा पुग्यौँ है। 38मा सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी सहायक हवलदार पदमा बढुवा गर्दा बढुवा समितिको अध्यक्ष को रहने व्यवस्था छ। यहाँ प्रत्येक बढुवा समितिहरू हुन्छ होइन, बढुवा गर्नेमा समितिहरूका अध्यक्षहरू छुट्टा छुट्टै हुन्छन् होइन। त्यसमा सशस्त्र प्रहरी हवलदारको चाहिँ को हुन्छ भन्दा को हुन्छ ल भन्नुहोस् त? प्रहरी निरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, सशस्त्र प्रहरी उपनिरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक। 38कोमा जाउँ त साथी हो, अब 38मा पुगिसक्यौँ है हामी। सशस्त्र प्रहरी उपनिरीक्षक है, एसपी। ल अब 39मा केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? केन्द्रीय सुरक्षा समिति हामीले सशस्त्र प्रहरी ऐन तपाईँको विशेष गरी सशस्त्रको जवानकोमा यो सिलेबसमै राखेको छ केन्द्रीय सुरक्षा समिति सम्बन्धी होइन। केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? यसको अध्यक्ष गृहमन्त्री र गृह राज्य मन्त्री है साथी हो। गृहमन्त्री र गृह राज्य मन्त्री हो भनेदेखि यसको सदस्य, यसको सचिव चाहिँ के अरे सदस्य सचिव चाहिँ गृह मन्त्रालयको सहसचिव हुन्छन् है, गृह मन्त्रालयको सहसचिव। म 39मा पुगेँ। ल साथी हो, के छ साथीहरू अरू तपाईँहरूको केही छ भने कमेन्ट गर्नुहोस् है। पढ्ने विषयहरूमा केही जानकारीहरू छ, केही यहाँनिर थप केही गर्नुपर्ने कुराहरू छ होइन, त्यो कुराहरू छ भनेदेखि कमेन्ट गर्नु होला। कमेन्ट पनि म तपाईँहरूको कमेन्टको पनि उ गर्दै जान्छु होइन। अब हामी लास्ट लास्ट उसमा आइसकेका छौँ। सशस्त्र प्रयोजन वर्षको कति दिन घर बिदा पाउँछ? एक वर्षमा कति दिन घर बिदा पाउँछ? ल साथीहरू भन्नुहोस् त। ल सशस्त्र प्रहरी जवानले साथीहरू कमेन्ट जाओस् त। अब हामी लास्ट लास्टमा नसेलाउँ है साथी हो। यहाँ अब यो हामी यो बेलामा त सेलाएको छैन बिहानदेखि। यहाँ हाम्रो सबै सरहरूले 6वटा 7वटा क्लासहरू भ्याइरहनु भएको छ है। हामी त सेला छैनौँ भनेदेखि तपाईँहरू त सेलाउने कुरै हुँदैन। तपाईँहरू सेलायो भने त देश सेलाइहाल्यो नि, लोकसेवा सेलाइहाल्यो नि है। र दिपिका ठकुरीजी, लक्ष्मीजीले पनि कमेन्ट गर्नुभएको छ। 40को डेरी मिल्कले अगाडि नै गर्नुभएको छ है। 39को धेरैको आएको छ। 40को पनि गर्नुहोस् त। ल डिआरजीले पनि 30 भन्नुभएको छ है। यो चाहिँ 30 दिन अब मैले गरिदिइहालेँ, 30 दिन छ होइन। प्रत्येक 12 दिनको एक दिनको दरले यहाँनिर यहाँ चाहिँ अलिकति फरक परिभाषा गरेको छ है। यसमा चाहिँ प्रत्येक 12 दिनको एक दिनको दरले पाउने हो र त्यसको हिसाब गर्दाखेरि महिनाको 2.5 दिन हुन्छ र वर्षको तपाईँको 30 दिन हुन्छ है। त्यसरी नेपाल प्रहरीको चाहिँ स्पष्टै 30 दिन भनेको छ, यहाँ चाहिँ यसरी टुक्र्याएर भनेको छ है साथी हो। ल 41मा सशस्त्र प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह कुन हो?
41मा। ल 41को गरौँ त साथी, 41को। अब हामी लास्ट हामीसँग दुईटा प्रश्न छ है साथी हो। तपाईँहरूको जिज्ञासा कमेन्टहरू केही छ भनेदेखि पनि गर्नुहोला। र एउटा कुरो तपाईँहरूसँग हामीले अनुरोध गर्छौँ, एकदम हम्बली रिक्वेस्ट गर्छ चाणक्यले, चाणक्यको फेसबुक पेज लाइक गर्ने, सेयर गर्ने, युट्युब च्यानलहरू सब्सक्राइब गर्ने काम चाहिँ गरिदिनु होला है साथीहरूलाई। र कोही साथीहरू चाहिँ तपाईँको यो सुरक्षा निकायको असही इन्सपेक्टरदेखि जवानसम्मका सशस्त्र नेपाल प्रहरी सैन्यको यता नेपाली सेनाको लोकसेवा तयारी गर्ने हो भने निर्धक्क साथ चाणक्यमा आउनु भन्नुहोला। यो चाहिँ रिटायर पुलिस अफसर र राष्ट्र सेवकहरूको कम्बिनेसन भएको संस्था हो होइन। त्यस भएकोले त्यही विषयको विज्ञता भएका संस्थापक पनि हुनुहुन्छ र त्यही विषयको विज्ञता भएका सरहरू पनि हुनुहुन्छ। त्यसो भएकोले तपाईँले निर्धक्क सबै चिज गर्नको लागि, किनभनेदेखि अवसर भनेको सधैँ एकैनास भइरहँदैन, एउटा समय आउँछ तपाईँले त्यो अवसरको सदुपयोग गर्नु भएन भने समय फेरि त्यतिकै हराएर जान्छ है। त्यसो भएकोले समयले हामीलाई फेरि विलिन गराउँछ है। त्यसो भएकोले यो कुराहरू तपाईँहरूले गर्नुहोला। ल ल शान्ता ज्ञावलीजीले साह्रै मिठो कुरो गर्नुभयो है। शान्ताजी धेरै धेरै धन्यवाद। अब यो भाइरल चाणक्यलाई भाइरलै बनाइदिन्छु भन्नुहुन्छ है, ठिक छ, तपाईँले हाँस्नु पनि भएको छ है। हामीलाई भाइरल भन्दाखेरि पनि जे छ यो चाहिँ के भनेदेखि यो त एउटा सूचना हो, जानकारीमूलक सूचना हो होइन। तपाईँले यो भनिदिनु भने कतिपय मान्छे कहाँ पढ्ने के पढ्ने भनेर भइराखेको हुन्छ, मान्छे ठगिराखेका हुन्छन् होइन, बजारमा च्याउसरी उम्रेका यो यस्ता लोकसेवा तयारी गर्ने भन्ने छ होइन। एक साल एउटा नाम राख्छन्, अर्को साल अर्को नाम राख्छन्, एक साल मजाले उठाउँछन्, अर्को साल फेरि अर्को नाम राख्छन्, त्यसरी गरिराखेको छ। र हामी नेपालीले नेपालीलाई ठगिनु त भएन नि होइन। कमसेकम नेपालीले आफूले उ गरिसकेपछि आफूले गरेको उसको लगानीको त प्रतिफल पाउनु पर्यो, त्यो हिसाबले भनेको हो। ल धेरै धेरै धन्यवाद शान्ता ज्ञावलीजीलाई, अत्यन्तै एक्टिभ पार्टिसिपेट पनि गर्नुभएको छ है उहाँले। अरू साथीहरू खै त मौन हुनुहुन्छ त है साथी हो, किन होला? रिसिनु त भएको होइन नि फेरि है, नरिसिनु होला है। केही हामीबाट केही कमी कमजोरी भयो भनेदेखि राम्रो भयो भने यसको श्रेय तपाईँहरूलाई जान्छ, नराम्रो भयो भने यसको कमी कमजोरी हामीलाई आउँछ होइन। त्यस भएकोले केही कमी कमजोरी भएको छ भनेदेखि अब तपाईँहरूले यी गुरुवर्ग हुन् यी भनेर अब तपाईँहरूले हामीलाई चाहिँ एक्सक्युज दिनु होला है त। ल अब हामी अन्तिम अन्तिममा आउँदैछौँ है साथी हो, अन्तिम अन्तिममा अब 41 र 42 है दुईटा छ हामीसँग प्रश्न। हामीले आज अलिकति बढी सशस्त्रको लागि र अन्तिम अन्तिममा सशस्त्रलाई अलिक बढी प्राथमिकता दिएका छौँ होइन। सेवा जिकेको अन्तिम पहिलो खण्डको त लगभग 20-22 वटा त सबैलाई नेपाल सरकारको अधिकांश राष्ट्र लोकसेवा लड्ने विद्याको लागि काम लाग्ने हो होइन। र पछि पछिको चाहिँ हामीले विषयगत रूपमा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको राखेका छौँ होइन। त्यसो भएकोले त्यसलाई तपाईँले उ गर्नु होला र हामी भोलि पनि यस्तै कुराहरू लिएर आउँछौँ। ल अब 41मा सशस्त्र प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह कुन हो? खुँडा क्रस र एक तारा, खुँडा क्रस र तीन तारा, खुँडा क्रस र दुई तारा, खुँडा माथिका कुनै पनि होइन। ल साथी हो भन्नुहोस् त लास्ट। अब हामी अन्तिम अन्तिम बिन्दुमा जाँदैछौँ। विदेश मण्डल सर नेपाली सब्जेक्टको क्लास कहिले हुन्छ? नेपाली सब्जेक्टको विदेश चाहिँ यो चाहिँ हाम्रो जुमबाट भइराखेको छ होइन। जुमबाट अरू डिटेल क्लासहरू त जुममै छ होइन। अब हामी बिचमा यसै एक दुईवटा क्लासहरू समेट्छौँ होइन। तर तपाईँ अघि आज दिउँसोको फ्री नै थियो जुम होइन, भोलिको के हुन्छ हेरौँ ल। अब जुमबाटै त्यसलाई तिनीहरूलाई चाहिँ जुमबाटै समेट्ने काम गर्नु होला है त विदेशजी। ल धेरैको 41को पनि आएको छ। अब यो चाहिँ सशस्त्र प्रहरी नायब उपरीक्षक भनेको सशस्त्रको डिएसपी है, डिएसपी पद सशस्त्रको खुँडा क्रस र एक तारा है, त्यही होइन त साथी हो। ल अब 42को पनि धेरैको आएको छ। ल लास्टमा 42को पनि 41को ए भन्नुभएको छ, धेरैले धेरैले मिलाउनु भएको छ। यो साथीहरू त मलाई त म त अल्मौमा परेँ है साथी हो। यो अब हाम्रो शान्ता म्यामले सुब्बाको तयारी गर्दै हुनुहुन्छ भन्नुभएको छ, उहाँले सबै मिलाइरहनु भएको छ ट्याक्क ट्याक्क। कोही साथीहरू नेपाल प्रहरीको भन्नुभएको छ, सशस्त्रको पनि ड्याङ्ग ड्याङ्ग मिलाइरहनु भएको छ है। कोही सशस्त्रको भन्नुभएको छ, नेपाल प्रहरीको पनि ड्याङ्ग ड्याङ्ग मिलाउनु भएको छ। साथीहरूले मेरो विचारमा काहीँ न काहीँ राष्ट्र सेवाको हिसाबले नछिरी नछोड्ने विचार चाहिँ ल्याउनु भयो जस्तो लाग्छ है। खुसी लागेको छ, यसरी गर्ने हो है। यो हामीले हान्दाखेरि, गुलेले हान्दाखेरि, अब हामीले शिकार गर्दाखेरि लाग्नु चाहिँ पर्छ। अब ताकेकै भिडमा ताकेकै ऊ भएन भनेदेखि पनि छेउछाउको खान योग्य चिज छ भने त्यसरी लाग्नै पर्छ है त साथीहरूलाई। खुसी लाग्यो। अब हामी लास्टमा सशस्त्र प्रहरी नेपालको मुख्य कार्यहरू कुन कुन हो है? सशस्त्र प्रहरी ऐनले नै तोकेको छ विभिन्न कार्यहरू है। त्यो मध्येको मुख्य कार्य चाहिँ कुन हो त? आतङ्कवादी गतिविधि नियन्त्रण, पृथकतावादी गतिविधि नियन्त्रण। पृथकतावादी भनेको थाहा छ साथी हो? के हो पृथकतावादी भनेको? पृथकतावादी भनेको छुट्टै उ गर्ने, जस्तो तपाईँ हामीले इन्डियातिर सुन्छौँ नि होइन, कश्मीरको चाहिँ छुट्टै हुनुपर्छ भनेर भन्नुभएको छ है। डेरी मिल्कजी, डेरी मिल्कजी, ल तपाईँ त आयो चाणक्यमा आयो भने त डेरी मिल्क यहीँ बजारै बनाउने हो, ल जे पर्ला पर्ला है। ल अब अगाडि आउनुभयो भने तपाईँलाई डेरी मिल्क खुवाउने हो, पछाडि आउनुभयो भनेदेखि पनि पास भएर आउनुभयो भने तपाईँलाई डेरी मिल्क खुवाउने हो। तपाईँको नामै डेरी मिल्क भएकोले खुसी लाग्यो। ल सशस्त्र प्रहरी नेपालको मुख्य कार्यहरू कुन हुन्? आतङ्कवादी, पृथकतावादी, सीमाको सुरक्षा र माथिका सबै। ल साथी हो, अब 42 को लास्ट गरौँ त। एकदम राम्रो। यसको काम सीमाको सुरक्षा गर्ने पनि हो होइन, आतङ्कवादी गतिविधि नियन्त्रण गर्ने पनि हो। यसको जडै आतङ्कवादीको उसबाट निस्केको होइन, तत्कालले घोषणा गरेको नेकपा माओवादीलाई, र पृथकतावादी सेपरेसन हुनेलाई पनि त्यो गर्ने हो है। त्यसरी यो चाहिँ माथिका सबै नै हो, यो तिनटै कामहरूको लागि हो। ल साथीहरू, तपाईँहरूको इङ्ग्लिसको क्लास हुन्छ सर भन्नु। सूर्य ग्यावले चाहिँ इङ्ग्लिसको पनि भइरहेको छ। आज भर्खर जुमबाट पनि इङ्ग्लिसको, आज जुमबाट हुन्छ इङ्ग्लिसको, अरू अरू डिटेल क्लासहरू चाहिँ हामीले जुमबाट हुन्छ। भोलि तपाईँहरूलाई अब यदि त्यहाँ चाणक्यले ओपन जुम राखेको छ भनेदेखि भोलि तपाईँ हाम्रो पेजमा चाहिँ हेर्नु होला है साथी, पेज हेर्न चाहिँ कन्जुस नगर्नु होला। 10-11 बजेतिर ढिलोमा पनि 10-11 बजेतिर यसो स्क्रल गर्नु होला। अब हाम्रोमा धेरै म्यासेजहरू गइरहन्छ होइन, स्क्रल गर्नु होला। र कति बजे छ त्यहाँ हामीले जुमको क्लास भनेर छुट्टै समय राखेका हुन्छ र फेसबुक लाइभ भनेर छुट्टै राखेका हुन्छ। त्यस भएकोले अब तपाईँहरू पे भर्सनमै जानु हो भनेदेखि पनि अब अघि दिएको नम्बरमा उ गर्नु होला होइन, त्यसरी गर्न सकिन्छ। र सबै क्लासहरू भइराखेको छ। अनि मैले अघि भनिहालेँ, अहिले त त्यहाँ तपाईँको सशस्त्रको जवानको आजदेखि त 7 घन्टा 8 घन्टासम्म हामीले क्लास गरेका छौँ। साथीहरू ढिलो आइदिनुहुन्छ। अब चाणक्यमा पसेपछि त चाणक्यले त आफ्नो जिम्मेवारी त वहन गर्नु पऱ्यो नि होइन, चाणक्यले मेहनत गरेन भन्ने ऊ त हामीले राख्नु भएन। त्यो हिसाबले हामीले अब पूर्ण रूपमा मेहनत गरेका छौँ। 6 देखि 7 घन्टासम्म यहाँ क्लासहरू भइरहेको छ। उहाँहरू अहिले अनलाइनको हिसाबले पनि यहाँ बसिरहनु भएको छ, यहीँ भौतिकमै पनि बसिरहनु भएको छ अहिले पनि है। कतिपय साथीहरू तपाईँहरूलाई यहाँ अनलाइन गर्दा गर्दै उहाँ बसेर मुसु मुसु हाँसिरहनु भएको छ है, त्यसरी यो गरिरहनु भएको छ साथीहरूले। यहाँ अब क्लासको त यहाँ सीमै छैन, तर यहाँनिर अब लाइभमा चाहिँ सबै क्लासहरू सम्भव हुँदैन होइन, हामी 1 घन्टाको लिएर आएको हुन्छौँ। अब सरहरू पनि फेरि अब आफ्नो अरू जुम क्लास र फिजिकल क्लासहरू सकेर जानुहुन्छ होइन। त्यसो भएकोले अब त्यो डिटेल क्लासको लागि चाहिँ तपाईँहरूले उ गर्नु पर्ला। कति बजेदेखि हुन्छ सर भन्नुभएको छ सूर्य ग्यावालीले। अब यो चाहिँ तपाईँको यो लाइभ क्लास चाहिँ तपाईँको 3 बजेदेखि हुन्छ है, र 1 बजेदेखि तपाईँको 1 बजेदेखि 2 बजेसम्म तपाईँको उसको हुन्छ, के अरे 1 बजेदेखि 3 बजेसम्म तपाईँको जुमबाट क्लासहरू हुन्छ। अब भोलि हेर्नु होला, यदि तपाईँहरूलाई अब ओपन जुम छ भने त्यहाँ गर्नु होला, नत्र भनेदेखि थोरै छ, फिस पनि धेरै थोरै राखेको छ। अब 3500बाट पनि हेभी डिस्काउन्ट राखिदिएको छ अहिले, एकदम विशेष छुट राखिदिएको छ। तपाईँले यो नम्बरमा कल गरेर त्यसमा जोइन हुन सक्नुहुन्छ होइन अनलाइनको लागि। र यतापट्टि अब यो उसमा चाहिँ त्यो हिसाबले गइराखेको छ। ल आजलाई मैले अब तपाईँहरूसँग
सबै साथीहरू जो जो आउनुभएको छ चाणक्य लाइक फलो सेयर।
ल यहाँ हाम्रो सरले थप यहाँ तपाईँहरूलाई अनुरोध गर्नुभएको छ होइन। मैले पटक पटक यो बिचमा पनि भनिराखेको छु। अघि हाम्रो के अरे हाम्रो शान्ता ग्यावालीजीले सर अब चाणक्यलाई त भाइरल बनाउने हो भन्नुभएको छ, एकदम खुसी लाग्यो होइन। भाइरल यो मानेमा कि चाणक्यले गरेको कर्मलाई सकारात्मक रूपमा व्याख्या गरिदिनु होला, कोही त्यसरी नपाएर भौतारी राखेका हुन्छन् होइन। र हाम्रो सरले फेरि पनि यहाँनिर भन्नुभएको छ चाणक्यको चाहिँ यो फेसबुक पेजहरू छ, त्यसलाई लाइक गरेर है अरू साथीहरूलाई पनि चाणक्यको फेसबुक पेज लाइक गरेर युट्युब च्यानलमा छ, यी मेटेरियलहरू युट्युब च्यानल हुन्छ, त्यसलाई सब्सक्राइब गरेर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र अरू साथीहरू सेयर पनि गरिदिनु होला है। कमसेकम हामीले तपाईँहरूलाई यसरी अब लाइभमा यसरी क्लास दिइराखेको छ चाणक्यले होइन, त्यो हिसाबले तपाईँहरूलाई हामीले पनि केही अनुरोध गर्न त मिल्यो नि होइन साथी हो। त्यो हिसाबले सर तपाईँको फेसबुक आइडी के छ भन्नु, मेरो फेसबुक आइडी त हेर्नु, म मेरो फेसबुक पनि चाणक्य, म पनि चाणक्य, यो पनि चाणक्य, म पनि चाणक्य भने जस्तो, अरू कसका गीतहरू म पनि के म पनि के भने जस्तो, यहाँ म पनि चाणक्य, फेसबुक पनि चाणक्य, सबै चाणक्य है। र म तपाईँलाई बिस्तारा म टिआरजीलाई अब हेरौँ ल, मेरो म त फेरि फेसबुकमा त्यति, मेरो पर्सनल फेसबुकमा त्यति अपडेट छैन होइन। मलाई चाणक्यमै तपाईँले खोज्नुभयो भनेदेखि अब नाम त तपाईँहरूलाई भनिहालेँ होइन, म यादव राजु उप्रेती है, म यादव राजु उप्रेती, मेरो नाम चाहिँ यादव राजु उप्रेती हो होइन। अर्को सर हाम्रो रेशम पराजुली सर, अर्को हाम्रो यो सबैलाई चाहिँ यो विषयवस्तुलाई एकदम सटिक रूपले अत्यन्तै महत्त्वपूर्ण रूपले प्रस्तुत गर्ने बनाउने हाम्रो सानो बराल सर हुनुहुन्छ होइन। र त्यो हिसाबले मैले टिआरजीलाई म पछि उ गर्छु है, तपाईँलाई पछि म फेसबुक मेरो पर्सनल उ गरौँला। सर नेपाल पुलिसको इङ्ग्लिस क्लास कति बजे हुन्छ? इङ्ग्लिस क्लासहरू तपाईँको यहाँ भौतिकमा तपाईँ आउने हो भने त बिहान हुन्छ होइन, र तपाईँको यहाँ अनलाइनमा हो भनेदेखि त दिउँसो 1 बजेदेखि 3 बजेको भित्र सेड्युल मिलाएर हुन्छ है, त्यो हिसाबले छ। रवि असैको लागि नि काम लाउँछ सर भने एकदम लाग्छ, यो असैको लागि नलाग्ने भने असैको लागि त 100% नै छ। हामीले प्रश्नको लेभल पनि अलिकति हाई नै बनाएर गरेका छौँ, यो असैको लागि काम नलाग्ने भन्ने नै हुँदैन। अहिले हामी कहाँ यहाँ असै पढ्ने त वैशाखदेखि अहिलेसम्म विज्ञापन खुलेको छैन, उहाँहरू वैशाखदेखि अहिलेसम्म पढिरहनु भएको छ। विभिन्न ग्रुपमा यहाँ भौतिकमा धेरै ग्रुपहरूमा साथीहरू पढिरहनु भएको छ। यो त विशुद्ध नेपाल प्रहरी र सशस्त्र प्रहरीकै लागि जन्मेको संस्था जस्तो भयो क्या यो त। चाणक्य भनेको चाहिँ लोकसेवाको विद्यामा चाहिँ लोकसेवा तयारी गर्नेमा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीकै लागि जन्मेको संस्थाको रूपमा भयो होइन। त्यसरी लाग्छ, किन नलाग्नु सर यसो। ल सुरेश सेजवालजीले हुन्छ सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद भनेर सुरेश सेजवालजीले भन्नुहुन्छ। सर अफिसर क्याडेटको इङ्ग्लिस अनलाइन क्लास हुन्छ कि नै भन्नुभएको छ। किशोरजी अहिले चाहिँ हामी अलिकति यो दुई तिनवटा विद्यामा अलिकति उ भएकोले अहिले यो क्याडेटको चाहिँ अहिले हामीले अहिले गर्न भ्याइराखेको छैन होइन। हामीसँग यहीँ अरू क्लासहरू यो दुईटाको बढी भइराखेकोले अब पछि हामीले सोच चाहिँ गरेका छौँ, अहिले ऊ छैन। ल धेरै धेरै साथीहरू अब निस्कि पनि सक्नुभएछ है, यसो गफ गफ पनि हुन्थ्यो, कतिपय साथीहरू त दौडी पनि सक्नुभएछ। ल खुसी लाग्यो धेरै, अत्यन्तै उ भयो। र फेरि पनि हामीले अन्तिममा चाणक्य एकाडेमीले तपाईँहरूलाई फेरि पनि के अनुरोध गर्छ भने चाणक्य एकाडेमीको फेसबुक पेजहरू लाइक गर्ने, युट्युब च्यानलहरूलाई सब्सक्राइब गर्ने होइन, र सेयर गर्ने कामहरू गरिदिनु होला। त्यो भयो भनेदेखि कमसेकम धेरैले यो कतिपय यसरी यो ज्ञानहरू चाहिँ सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ त्यो हिसाबले। र मैले अब फेरि तपाईँहरूसँग म चाहिँ भोलि फेरि फेसबुक लाइभमा तपाईँहरूसँग भेट्ने गर्दै गर्छु। र साथीहरूले अब कोही साथीहरू यो नेपाल प्रहरी सशस्त्र प्रहरीको जवान र नेपाली सेनाको सैन्यको तपाईँ आफै अरू कोही तयारी गर्ने हुनुहुन्छ भनेदेखि अब चाँडै जोडिनु होला। एकदम न्यूनतम शुल्क छ, यहीँ आएर नेपाल प्रहरीको पढ्नेलाई 7000 छ र सशस्त्रको तपाईँको 4500 गरेको छ नोट सहितको होइन। त्यस्तै तपाईँको अनलाइनमा त जम्मा 2500 को हामीले गरिराखेका छौँ होइन, 3000 2500 सम्मको हामीले गरिराखेका छौँ। एकदम न्यूनतम शुल्कमा गइराखेको छ। साथीहरूलाई अब थप केही जिज्ञासाहरू भयो भनेदेखि चाहिँ तपाईँहरूले हामीलाई पछि वाट्सएपमा पनि तपाईँहरूले मेसेज गर्नुहोला। ल धेरै धेरै धन्यवाद। आजलाई मैले यति नै साथीहरूसँग गरेँ, भोलि फेरि भेट्ने गर्छु। शान्तो भाइ भन्नु छ, हेलो भन्नुभएको छ। सन्तुजी केही छ तपाईँको भने भन्नु होला, नभए भनेदेखि साथीहरूलाई थप केही जिज्ञासा छ भनेदेखि हाम्रो यो चाहिँ यसमा चाहिँ वाट्सएप पनि छ है साथी हो। हुन त मेसेन्जर चाणक्यको फेसबुकको मेसेन्जरमा पनि तपाईँहरूले गर्दा भयो, त्यसमा भन्दा अझ चाँडो क्विक रेस्पोन्सहरू चाहिँ यो उसमा आउँछ होइन। अनुरोध छ हाम्रो चाणक्य एकाडेमीमा जोइन भई क्लास लिनु होला, मेरो हृदयदेखि अनुरोध छ, एकदमै राम्रो हुन्छ। ल डेरी मिल्कजीले हामीलाई नजिकबाट अध्ययन गर्नुभयो जस्तो लाग्यो। युट्युब च्यानल के छ सर भन्नु, युट्युब च्यानलमा यही छ हाम्रो डिआरजी, यो Chanakya academy and training centre भनेर लेखेको छ। भोलि तपाईँहरूलाई म यो चाणक्यको फेसबुक पेज र युट्युब च्यानल पनि मैले फोटो यहाँनिर देखाउँछु, तपाईँलाई उ गर्नलाई सजिलो हुन्छ होइन। भोलिको सेसनमा म त यहाँनिर उनी गर्छु। एपिएफको लिखित एक्जाम कहिले हो? ल साथी चेतन कुरुमबाङजी, यो त आइसक्यो त, अब 25 दिन बाँकी छ, पुस 10 गते छ है साथी हो। त्यही भएर मैले अघिदेखि भनेको छु, हामी चाहिँ यो अहिले कुरुमबाङजी भर्खर आउनुभयो जस्तो लाग्यो। हामी चाहिँ अहिले यहाँ 6-6 घन्टा, 7-7 घन्टा, 8-8 घन्टासम्म भौतिकमा पढाइराखेका छौँ है। अनलाइनमा पनि त्यो हिसाबले गरिराखेका छौँ। त्यसो भएकोले अब तपाईँहरू ढिलो नगर्नु होला। अझ चेतनजीलाई त मेरो के अनुरोध छ भने अब 25 दिनको लागि तपाईँ दिनको तपाईँको यहाँ बस्ने खाने आफन्त कोही छन् भने त समस्या भएन, नभए भने 25 दिनको लागि तपाईँ काठमाडौँ नै आएर घुँडा दसेर हामीसँग बस्नुहोस्। हामी यहाँ 8 घन्टासम्मको क्लासहरू गराइराखेका छौँ, अनलाइन पनि छ, जतिखेर पनि हाम्रो सरहरू यहीँ एभाइलेबल हुनुहुन्छ, तपाईँहरू आएर जोडिन सक्नुहुन्छ। ल डिआरजीले पनि साह्रै राम्रो गर्नुभएको छ होइन, हाम्रो उहरू पर्सनल पनि गर्नुभएको छ। मेरो पर्सनल पनि फेसबुक हेर्नुभयो भनेदेखि त्यो मेरो नामै त्यही छ होइन, अलिकति अब त्यहाँनिर मलाई हेर्न सक्नुहुन्छ। त्यहाँनिर अब यो मैले चाहिँ प्रोफाइल पिक्चर उ गरेको छैन, त्यहाँ चाहिँ अब retired deputy super retired police officer भनेर लेखेको छ फेसबुक पेजमा, त्यहाँनिर हेर्नु होला है। त्यसरी पनि उ गर्न सकिन्छ। ल अझै साथीहरू के भन्नु, एपिएफको लिखित एक्जाम कहिले हो भन्नुभएको छ। लिखित एक्जाम मैले भने पुस 10 गते है त। चेतन कुरुमबाङजी, अरू थप केही जानकारी आवश्यक पऱ्यो भने यो नम्बरमा कल गर्नु होला है। अब तपाईँ समयले भ्याउँछ भनेदेखि यहीँ आएर पढ्नु होला, एकदम स्पिडमा एकदम मिनमा हामीले पढाइराखेका छौँ है, यदि तपाईँ त्यसमा हुनुहुन्छ भनेदेखि। ल साथी हो, अब केही छ भनेदेखि मैले हेलो भने हुन्छ सर भन्नुभएको छ है कुरुमबाङजीले। ल अरू केही छ भनेदेखि मलाई उ गर्नुहोला। अब मैले समय धेरै माथि चढिसक्यो, धेरै धेरै धन्यवाद। आजै पनि हामीले लगभग लगभग बिहानदेखि यो तपाईँको फेसबुक लाइभसम्म 6-7 घन्टा त यसरी उभिएरै साथीहरूसँग उ गरेछ। बिहान फिजिकलमा पनि तपाईँको 2, 1 2 3 4 5वटा क्लास त्यहाँनिर छ होइन। र अहिले तपाईँहरूसँग लगभग 2 घन्टाको सेरोफेरोमा यहाँनिर छ गर्दाखेरि 7-8 घन्टा है। हामी यस्तो एउटा नेपाल सरकारबाट रिटायर भएको अफिसर पनि यसरी तपाईँहरूसँग जुझारु रूपले लागिराखेको छ। तपाईँहरूले त्यो हिसाबले तपाईँहरू पनि लाग्नुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ है। त्यही हो। ल ल आजलाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलि भेटौँ है त। ल नमस्कार साथीहरू।
यता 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 सर अलिकति सर्दिनु। कहाँ हो जागिरे पोसाकमै आएछौ? कहाँ हो?
यहीँ सिंहदरबार सर।
यहाँ नजिकै छिमेकी,
यिनलाई त देखेकै जस्तो लाग्यो हो।
देख्नुहुन्छ होला, सिंहदरबार हो भने।
छिमेकी भइहाल्यो नि।
राजन सरले पनि गर्नुहुन्छ।
हामी यहाँ सङ्घको छेउमा होइन, तपाईँहरू त्यहाँ।
काट्दिउँ।